राजा यहाँ प्रजातन्त्र नुहाउनु छ,
एकछिन, एकछिन, प्लिज
आउँदैन राजा।
चुप लागेर बस।
ल ल एकछिन, ऐ प्लिज एकछिन, एकैछिन है।
चुप लाग। वाहियात कुरा
अरे भेट्लास् है, भेट्लास् है, भेट्लास्।
ल मणि सर, मणि सर, पब्लिक भइसक्यो।
मिडियामा
अब प्रत्येकलाई त्यसरी नतलाइकन ठिक लाग्दैन अब नेपालमा।
एकछिन, सबै होइन, सबै सबै बचाउ एकछिन,
राजाको बुझमारले
अब हेरेर घाँटी काटिन्छ तिमीहरूको जस्ताका।
समीर सर, समीर सर, समीर सर,
फाइट टु फिनिस गर्नुपर्छ अब।
हो, गर्ने नै त्यही हो हामीले।
एकैछिन। सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा अब गणतन्त्र नेपालमा असफल भयो, राजतन्त्र हुनुपर्छ र निर्मल निवासबाट नारायणहिटीमा राजालाई राख्नुपर्छ भन्ने मान्यतासहित अहिले पछिल्लो समयमा राजावादीहरू निकै सक्रिय हुन थालेका छन् र अब निर्णायक आन्दोलन हुने भनेर त्यो किसिमको एउटा भित्री तयारी पनि तीव्र रूपले अगाडि बढेको छ। र सँगसँगै हामी वाम एकता गर्नुपर्छ, एकै ठाउँमा आउनुपर्छ कम्युनिस्ट सबै घटकहरू भनेर पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टीको पनि एउटा स्थापना भएको छ, निर्माण भएको छ र त्यो ठाउँमा पुराना सबै दलहरू एक ठाउँमा छन् कम्युनिस्ट धारका। र अब के हुन्छ, कसरी अगाडि बढ्छ, नेपालको नेतृत्व कसले गर्नुपर्छ, हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। मणिराज थपलियाजी, उहाँ चाहिँ राजावादी हुनुहुन्छ र शाही युवा शक्ति नेपालको नेता हुनुहुन्छ। म स्वागत गर्छु।
नमस्कार, जय देश, जय नरेश, जय राष्ट्रवाद र जय जनता।
र त्यसै गरी हामीसँग छविन्द्र राज कण्डेलजी हुनुहुन्छ, उहाँ पूर्व माओवादी, अहिले पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु।
हजुर हजुर, नमस्कार, धन्यवाद।
र राजा भन्दा धेरै भइसक्यो होइन, अब कहिले फर्किन्छन् राजा? अब निर्णायक रूपले बोलिदिनु पर्यो तपाईँले पनि, आधिकारिक कुरो।
अब निर्णायक रूपले बोल्नुभन्दा पनि नेपाली जनता, नेपाली नागरिक लिएका मात्रै नेपाली होइनन्। नेपाली माटो, नेपाली भूमि, नेपाली अस्तित्व, पहिचान सहितको मान्छे जसले बुझेको छ त्यो नेपाली हुन्छ। त्यो नेपालीले अब उठ्ने बेला भएको छ। अहिलेको यो संयुक्त वाम मोर्चा भनौँ, चाहे जेसुकै मोर्चा भनौँ, यी सब टेस्टेड भएर खतम भए।
फेलियर भइसक्यो,
विदेशी तन्त्र लागू गरेर देशका जनतालाई र देशका सार्वभौम सत्तालाई समेत खलल पुर्याएर अहिले आएको छ। उहाँहरूलाई अब चाहिँ लाज हुनुपर्ने हो मेरो विचारमा चाहिँ।
ओके, लाज हुनुपर्ने होइन। छविन्द्रजी
अब उहाँको विचार अब उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो स्वाभाविक हो होइन। अब पुरानो खाइन पाइन चैन सबै कुरो राजतन्त्रबाट जीवनदेखि अब पुगिसरी आएका व्यक्तित्वहरू मात्रै होइन, अझै राणाकालबाट जीवनदेखि हुकुम प्रमाङ्गीबाट खान पल्किएका मान्छेहरू अहिले राणैका शासन ठिक थियो भन्ने पनि भेटिन्छन् अदा कदा। आज अस्ति संसदबाट पनि पशुपति शमशेरले ज्येष्ठ नागरिकको हैसियतले शपथ खुवाउनु भयो। राणा शासन अझै पनि चोलेन्द्र शमशेर गणतन्त्रमा प्रधान न्यायाधीश हुनुभयो। सत्ता सम्पत्ति शक्ति अझै पनि दखल गरिराख्नु भएको छ भने राजाको पनि एकछिन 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 एकछिन
त्यसो भन्ने गर्दाखेरि तपाईँलाई अहिले भन्न पर्दाखेरि हिजोको त्यो माओवादी र अहिलेको गणतन्त्रका मतियारहरूका करोडौँ पैसा कसरी चल्यो त? राजाको किन चलेन?
होइन एकछिन
तपाईँ माओवादीबाट आउनु भएको होइन? हिजो के भन्नुभएको थियो तपाईँले? तपाईँको बोलीको भर छ, जनतालाई अझै पनि ठग्दै लाज छैन तपाईँहरूलाई?
अब राजाले पनि यसरी नै न्यु खोज्दै उफ्रिँदै गऱ्यो भने राजा त
अझै राजाहरू न्यु खोज्दैन, हामी स्वयं भएर बसेका छौँ। होइन भने अब तपाईँहरूको घर घर थुतेर कुट्न सुरु हुन्छ हामीबाट।
तपाईँहरू होइन होइन कुटिसक्नुभयो, थुतेर कुटिसक्नुभयो,
यो याद राख्नुहोस्, याद राख्नुहोस्। अब नेपालको
मणिजी
अब तपाईँको जलाइसक्नुभयो, जलाइसक्नुभयो, आतङ्ककारी आतङ्ककारी होइन, तपाईँको कुरा तपाईँले सुन्नुहोस्,
ठोस जीवन स्तर कहाँनिर सुधार्नु भयो मलाई दिनुहोस्। जीवनको जनताको पहिला यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् पहिला। आतङ्ककारी जस्तो व्यवहार यहाँ होइन।
देखायो अस्ति तपाईँहरूकै कारणले गर्दा
तपाईँको जनताको देशको ठोस उदाहरण के दिन
एकछिन,
संसद भवन गयो,
सक्नुहुन्छ?
मणिजी एकैछिन, छविन्द्रजी कुरा सकिएको छैन, एकछिन
76 जना मान्छे मारिए। तपाईँहरू आतङ्ककारी हो, तपाईँहरू ज्ञानेन्द्र जस्तो आतङ्ककारी हो देशमा अरू केही छैन, बुझ्नुभयो?
तपाईँ जस्ता आतङ्ककारीले गर्दा मारिएका तपाईँहरू डाका फटा लुटेराहरूले आएर जेनजी शब्द मार्न थाल्नुभयो।
ज्ञानेन्द्र तपाईँहरूले त ज्ञानेन्द्र अब ल्याएर राख्छु भनेर गरे होइन आन्दोलन, मान्छे मारे होइन 24 घन्टामा 100 जना।
जीवनको जनताको जीवन स्तर कहाँनिर उठ्यो?
यस्तो कुरा नगर्नुहोस्।
अहिलेसम्म तपाईँहरू जस्ताले घर घर सब सिद्ध्यायो, जनताका पाठ्यक्रम सुत्दै सिद्ध्यायो, लाज छैन अझै माओवादी भएर अझ हिँड्नलाई।
जनता हामीले तपाईँहरू सिद्ध्याउनु भएको त्यो राजाले सिद्ध्याएको, राजाले सबभन्दा ठुलो आतङ्ककारी हुँ भनेर प्रमाणित गरेर अस्ति देखाए।
कसले देखायो?
राजाका लुसिफरहरूले अस्ति देखाए।
कसले? राजाको लुसिफर को? राजा कसको व्यक्तिगत छ?
तपाईँहरू जस्ताले उचालेर राजालाई यो देशमा बस्न नहुने वातावरण बनाउँदै हुनुहुन्छ।
तपाईँहरू जस्ता आतङ्ककारीबाट जन्मिएका व्यक्तिहरूले गर्दा यो भएको हो।
एकछिन, एक एक गरेर बोल्नुहोस्।
तपाईँहरूले अब यो देशमा राजालाई बस्ने हैसियत नराख्न खोज्दै हुनुहुन्छ।
क्षमता छ भने घर दिए। तेरो प्रचण्डले हिजो के भनेको थियो?
हामीले त
म फाल खोलेर देखाउँछु भन्दा किन देखाउन सकेन?
राजा जस्तो निरङ्कुश तानाशाह भएर पनि मानिसहरू चाहिँ मार्ने सबैभन्दा आतङ्ककारी भनेको वैधानिक अवैधानिक
देखाउन किन सकेन? पहिला त्यो पहिला कान समातेर उठबस गर, आन्दोलन व्यवस्था गरौँला। आतङ्ककारीको संज्ञा लिएर
अब एकछिन एकछिन एकछिन,
तानाशाहहरूले गरेको हो।
इन्डियामा बसेर तिमीहरू जस्ता माओवादीमा लागेर
समीर सर, एकैछिन,
होइन
अहिले देशको अवस्था र परिवर्तनको नाममा अहिले यो अवस्था ल्याएको
मणिजी
यो बासी भइसक्यो तपाईँहरूको कुरा।
एकैछिन
बासी होइन, अहिले त ताजा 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 गरेको छैन।
नेपालमै बसेर हामीले क्रान्ति गरेको, युद्ध गरेको, साम्राज्यवादको राष्ट्रिय विश्व साम्राज्यवादको घोडालाई निकालेको हो, पछारेको हो।
म अहिले भिडियो देखाइदिउँ, म अहिले भिडियो देखाइदिउँ, ल अहिले भर्खर देखाइदिन्छु। तपाईँ जस्तो लाठी र निर्भय व्यक्ति होइन म।
अब काङ्ग्रेस एमाले गति छाड्यो भन्दैमा हामीले गति छाडेको छैन। हामी यो देशको जीवनदेखि सम्पूर्ण वैधानिक अवैधानिक तानाशाहलाई ठिक गरेर अब हामी 2/3 बहुमत ल्याएर सबैलाई ठेकान लाउनेछौँ।
ताना सारा वैधानिक र अवैधानिक सपना देख्ने यो के हो, यो के हो?
दरबार हत्याकाण्डको पनि हामी छानबिन गराउँछौँ।
जनताले यो हेरुन् पहिला, यो के हो? यो आँखाले फुटाउँ पहिला, फुटे आँखाले, अनि बल्ल थाहा हुन्छ यो के हो, यो के हो, यो के हो?
हामीले हेरेका छ, हामीले देखेका छ। तपाईँहरू जस्ता फुटेका आँखाले देखेका हामीले हेरिसकेका छौँ।
अब एकैछिन है,
दिमागमा अलिकति जोर डाल्ने गर्नुहोस्।
तपाईँहरूको चाहिँ राख्नुहोस् दिमागमा अलिकति,
23 र 24 को
त्यसमा त
जताभावी कुरा नगर्नुहोस्।
जथाभावी कुरा होइन, यथार्थमा टेकेर धरतीमा धरतीपुत्र भएर बसेका हौँ हामी।
एकैछिन
200 हामी चाहिँ कहाँबाट
तपाईँ जस्ता इन्डियाको दलालमा हिँडाएन हामी,
मणिजी एकैछिन,
हामी चाहिँ आएका हौँ त? तपाईँ हामी त्यो सबभन्दा यो देशको सचेत नागरिक, बुझ्नुभयो?
इन्डियाको दलाल भएर आएको तपाईँहरू। के सचेत नागरिक कसरी भयो? देशका धरोहर, देशका चाहिँ पाठ्यक्रम, पाठ्य स्कुल र मन्दिर भत्काउने त देशको धरोहर कसरी भयो?
रैती तपाईँहरू रैती दासलाई हामीले पर्दा बनाइदियौँ, बुझ्नुभयो?
रैती र दास त तिमीहरू, दास त तिमीहरू हो।
10 वर्ष जनयुद्धपछि 62 63को जनआन्दोलन
एउटा
हजुर हजुर,
भएन, त्यो परिवर्तन, त्यो चाहिँ युद्ध के का लागि
अर्कालाई दिएको
चुप लाग्नुहोस्।
थियो र त्यसले चाहिँ के उपलब्धि दियो भनेर, किन चाहिँ उहाँको बुझाइमा छ 10 वर्ष जनयुद्ध सबै
के उपलब्धि दियो मलाई अहिलेसम्म?
हामीले
62 63को जनआन्दोलन त्यसपछिका विभिन्न आन्दोलनहरूले देशलाई ध्वस्त बनायो भन्ने मान्यता उहाँको छ। ओके, उहाँलाई स्पष्ट पारिदिनुहोस्।
15वटा जीवनदेखि ठुला ठुला गौरवमय इतिहास राष्ट्रिय बनाइयो। 50,000 भन्दा बढी किलोमिटर कालोपत्रे बनाइयो। देशमा बबई सिँचाइ योजना, कमला डाइभर्सन जस्ता विद्युत प्राधिकरण, 100 वर्षमा 500 मेगावाट विद्युत थिएन नेपालमा।
भनेपछि राजाको पालामा थिएन।
आज कहाँ 500 700 18 घन्टा लोड सेडिङ, यहाँ त पुरा अन्धकारमा राखिन्थ्यो।
ए राजाको पालामा 18 घन्टा लोड सेडिङ कुन दस्तावेजमा छ?
ल, अन्धकारमा चाहिँ भन्दै राखिएको थियो।
देखाउँ देखाउँ।
उद्योग धन्दा कल कारखाना काङ्ग्रेस एमाले राजाहरूले नै बेचेको हो।
हावाको भरमा नउडौँ, यथार्थ पहिला धरतीमा बसौँ, धरतीमा बसौँ पहिला।
हामीले एउटा पनि बेचेका छैनौँ। उद्योग धन्दा कल कारखाना असमान सन्धि सम्झौता पनि गरेका छैनौँ। राजा र काङ्ग्रेस एमाले मिलेरै यो देश खराब गरेका हुन्, हिजो पनि सकेका हुन्, खोक्रो बनाएका हुन्। त्योभन्दा अगाडि राणाले अहिले आएर चाहिँ भनेदेखि हामीले दोष खेप्नुपर्ने। आज जनताले एक खालको चाहिँ भनेदेखि जेनजी भाइ बहिनीहरूले जायज माग राखेर चाहिँ भनेदेखि एउटा सूचना प्रविधिको युगमा आज
कसले चलाएको? अहिले पनि मिडियामा आइरहेको छ, प्रचण्डको ज्वाइँले चलाएका हुन्, माओवादीका चोरहरूले चलाएका हुन्।
यो वाहियात कुरा हो, यो आरोप हो। ज्ञानेन्द्र भनेको प्रचण्ड भनेको जस्तै हो, यो आरोप हो, यो कुनै आरोप होइन।
आरोप होइन, आरोप होइन, यथार्थ आइसकेको छ, मिडियामा आइसकेको छ।
यो यथार्थ
मलाई यो कुरा बताउनुहोस्, तपाईँ यदि माओवादीबाट लडेर आउनु भएको हो भने
कुरा चाहिँ ज्ञानेन्द्र र सरकारले गरेका।
एकैछिन यथार्थ कुरा के हो?
इन्डियामा बसेर लडे हो कि होइन?
एकैछिन छविन्द्र
नेपालमा चाहिँ भनेदेखि युद्ध इन्डियाबाट हुन्छ, काहीँ पनि
किन भएन? म
सर,
नपत्याउने कुरो, यो वाहियात कुरा हो।
मिडिया देखाइदिन्छु।
यथार्थ कुरा के हो? अहिले उहाँले भन्नुभयो ठ्याक्कै प्रचण्डको ज्वाइँले चलाए भन्नुभयो ठ्याक्कै जेएनजीको मुभमेन्टलाई।
हजुर, यो वाहियात कुरा हो। यो यस्तो हावादारी कुराहरू चाहिँ भनेदेखि हाम्रा
कसरी हो यथार्थ धरतीमा टेक्नुहोस्, यथार्थलाई धरतीमा टेकेर बोल्नुहोस्।
ओके, 23 र 24को स्थिति कसरी सिर्जना हुन पुग्यो ठ्याक्कै एकछिन उहाँले सुन्नु।
कुनै हालतमा पनि हामी यो सिर्जना हुन पुगेको मुख्य कारक त अब काङ्ग्रेस एमाले भ्रष्ट पार्टीहरूको गठबन्धन हुनु, उनीहरूले राम्रा राम्रा कामहरू गर्ने मान्छेहरूलाई बर्खास्त गर्न खोज्नु र देश विरोधी जनता विरोधी राष्ट्रघाती कामहरू गर्नु, अनि ज्ञानेन्द्रलाई चाहिँ भनेदेखि त्यो वातावरण बनाइदिएर उनका सण्ड मुसण्डहरू रोइती दासहरू चाहिँ भनेदेखि हिजोको लुटको स्वर्ग फर्काउन सकिन्छ कि भनेर लागिरहन्।
दास त को भन्ने त यो देखिरहेको छ त।
त्यो लुटको स्वर्ग हामीले छेक्यौँ, दिँदैनौँ।
इन्डियाको दासी भएर अनि अहिले नेपालमा उभिन लाज लाग्नुपर्छ।
आज
तिम्रा छोरा नातिलाई के बुझाउँछौ देशको विषयमा?
हामीले राम्ररी
के बुझाउँछौ पहिला त्यो देऊ न मलाई, के स्वतन्त्रता देऊ?
स्वतन्त्रता हामीले दिएका छौँ। आज
अहिले हेर त, प्रचण्डले गर्दाखेरि अहिले भागेर हिँड्नु भएको छैन।
यसरी आज निहुरिएर जनता अगाडि चाहिँ ढोगेर हिँड्ने बनाइदिउँ ज्ञानेन्द्रलाई।
त्यही टिका लाउने तिमी पनि हौ त्यसमा, त्यही हो, टिका लाउने तिमी नै हौ त्यसरी।
भगवान्का अवतार भनेर चाहिँ कहाँ हामीले टिको लगाएको छौँ?
किन लाज छैन?
हामी राजासँग सम्झौता पनि छैन, कुनै हामीले टिको थापेको पनि छैनौँ।
किन छैन? अहिले त्यो अहिलेको हालतमा गएर प्रचण्डलाई सोध, तिमीलाई बच्चा कसले?
हाम्रो अविरल सङ्घर्ष जारी छ। हामी छैन, होइन, हामी कुनै हालतमा सम्झौता छैन राजासँग।
ओके एकछिन, अब एकैछिन राजा फर्किने आधार, मुख्य आधारहरू के के हुन्?
काङ्ग्रेस एमाले चाहिँ गरेको हो।
अब राजा फर्किने मुख्य आधार के के हो
हजुर, मुख्य आधारित त अहिले जेनजी पछि सबैभन्दा जेनजी पछि त झन् एकदमै ठुलो माहौल बन्यो।
जेनजी पछि? ओके,
किन बन्यो भन्दा देशमा
अनि जेनजीले त राजा ल्याउनुपर्छ भनेर प्रस्ताव आयो भन्नुभयो नि तपाईँले, अस्ति खोल्नु भएको थियो,
एकदम छ, आइरहेछ बगैँदा हरेक मिडियामा आइरहेछ। जेनजी म यस्तो व्यक्तिलाई मान्छु, राजाले
पछि राजाले नै अस्वीकार गर्नुभयो होइन त?
अनि राजा किन नआउनु भएको त?
नै राजाले राजाको विषयमा जेनजीहरूले पनि उठाएको कारणले गर्दाखेरि सरकारले यहाँहरू जस्तो आतङ्ककारी बनेर आउन नखोजेको मात्रै।
जेनजीले गरेको आन्दोलन जेनजीले बोलाएको भए दम हुनु पर्यो नि। हो, ज्ञानेन्द्र जस्तो आतङ्ककारी हामीले सिंहदरबार जलाएनौँ, संसद भवन जलाएनौँ, सम्पूर्ण देशको सम्पत्ति 24 घन्टामा ध्वस्त खरानी बनाउने राजावादीहरू एमाले संसदवादीहरू के को लाज हुन्छ हामीलाई?
आतङ्ककारी यसरी आयो कि हिजो इन्डियामा बसेर प्रचण्ड र बाकुने आएर बसेर चाहिँ अहिले यतिखेर आएर मेरो देश भन्न यिनीहरूलाई लाज छैन। यिनीहरूको अनुहार हेर्नुहोस् त, अनुहार हेर्नुहोस् न, अनुहार सरम पनि लाग्नु, घरमा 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 स्वास्नीले नमान्ने अवस्था छ, छोराछोरीले नमान्ने अवस्था छ।
हामीलाई बोल्न अनि तपाईँको अनुहार त के छ? अनुहार हेरेर बुझिन्छ। तपाईँलाई चाहिँ मान्दैन।
अब लाज लाग्नुपर्छ, नाकमा खोल ओढेर नहिँडौ
करोडौँ जनता भोलि हेर्नुहोस् ल,
एकैछिन अलिकति डिस्टेन्स
नहिँडौ।
ताकत छ भने भोलि जनताका माझमा आएर
राखेर
तागत नभए यो ठाउँमा उभिने क्षमता कसरी गर्यो?
भोट मागेर राष्ट्र कहाँ बचायो?
तिमीलाई नै बचाउने मै हो, तिमीलाई नै बचाउने मै हो।
वाहियात कुरा यो वाहियात ज्ञानेन्द्र
दोहोरोमा काण्ड गरेर सोधा तिम्रो प्रचण्डलाई, अनि त्यसपछि होलेरिया काण्ड गरेर सोधा तिम्रो प्रचण्डलाई, पाल्पाको काण्ड सोधा तिम्रो प्रचण्डलाई, कसले बचायो भनेर घुवा घुवा रोएर खुट्टा धोउने तिमी नै हो मेरो, बुझ्यौ?
राजाका सेना भाग्नुपर्ने स्थिति भएपछि रोडमा छप्काइनुपर्ने स्थिति भएपछि सरेन्डर गरेको। राजाले
यसरी बुझ,
एकैछिन
रोडमा वैशाली विसर्जित आन्दोलनमा
देशमा राजा लिगेसी के हो भन्ने कुरा बुझ्न नसक्ने आत्मघाती
मजाले बुझेको छ हामीले।
मणिजी र सविताजी अलि
तिमी हो।
राजा जस्तो अपराधी हो देशको 240% जनतालाई यो गरिब निर्धन बनाउने नि राजतन्त्र हो
असभ्य भयो, अलिकति डिस्टेन्स राखेर प्लिज, डिस्टेन्स राखेर बोल्नुहोस्, तर्कसङ्गत तरिकाले बोल्नुहोस् र क्रस फायरमा हुनुहुन्छ, जनताको अखडामा हुनुहुन्छ,
उहाँसँग तर्क भएको यथार्थ भयो बोल्ने भने खै
होइन?
तपाईँहरूलाई हेरिराख्नु
राजावादी
तर्क, खै यथार्थ?
भएको छ जनताले अहिले।
तानाशाहहरूसँग के हुन्छ, के तर्क हुन्छ?
धरती के हो भन्ने कुरालाई के थाहा? धरती के हो?
तानाशाह मजाले हामीले बुझेका छौँ, माटो बुझेका छौँ।
धरती के हो? राजा के हो?
राजा सबभन्दा तानाशाह हो, यो देशको अपराधी हो, राजा अपराधी हो यो देशको।
के बुझ्यौ? माटोमा काम गर्नेलाई तिमीहरूले मार्यौ, माटोमा काम गर्ने मेरै दाजुभाइलाई मारेको छ उसले।
थाहा छ हामीलाई, हामीलाई थाहा छ।
एकछिन सबै
के सोचेको छ?
आफ्नै दाजुभाइको मार्ने अभियोग लागेको छ, उसले क्लियर गर्न सकेको छैन।
क्लियर गर्न त प्रचण्डले गर्छु भने तिम्रो बाउले किन सकेन त?
हामी सक्छौँ, हाम्रो दुईटै हाम्रो सम्झौताको राजनीति भएको हुनाले हामीले मानिदिएको, संसदवादीसँग गरिदिएको, हामीले मौका दिएको हो।
किन अहिलेसम्म नगरे त? 30 वर्षसम्म कसमा पुत्र हेरेर बस्यौ त? किन सम्झौता गर्यौ त? तिमी खुट्टामा टेक्न नसक्ने, धरातलमा टेक्न नसक्नेले सम्झौता गर्छ। तिमी
मौका अब
ओके,
धरतीमा टेक्न सकेनौ।
यिनलाई भत्ता भयो।
अबको निर्णायक आन्दोलन गर्छौँ।
तपाईँहरू जस्ताले अब बिगार्दै हुनुहुन्छ राजालाई, यो देशमा बस्न नदिने वातावरण बनाउँदै हुनुहुन्छ, बुझ्नुभयो?
यो धरतीमा टेक्ने अधिकार पनि छैन तपाईँहरू जस्तालाई, अधिकार पनि छैन।
मणिराजी एकछिन, निर्णायक आन्दोलनको तयारीमा हुनुहुन्छ है तपाईँहरू?
तपाईँहरूलाई त छैन,
निर्णायक आन्दोलन यस्ता आतङ्ककारीको अगाडि खोलिँदैन।
कस्तो आन्दोलन हो?
हाम्रो निर्णायक आन्दोलन हुँदैछ।
खोलिसक्नुभयो, आतङ्ककारी गरिसक्नुभयो, कहाँको भाग्नु?
यिनीहरू भागाभाग गर्न थालिसक्यो। अस्ति जेनजी आन्दोलनमा नि प्रभु मलाई बचाइदेऊ भनेर आर्मी हेडक्वार्टर छिर्ने उसकै कमान्डर हो।
वाहियात कुरा।
फेरि लाज छैन उसलाई यो बोल्नलाई, लाज छैन तिमीलाई बोल्नलाई।
तपाईँको होइन,
क्या तिमीहरू भनेको राजनीतिमा लाजनीति पचेका मान्छे हौ, त्यही भएर तिमीहरूलाई लाज छैन।
तपाईँ अहिले पनि म तपाईँ भनेर सम्मान गर्दैछु, तर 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 आफ्नो औकात, आफ्नो
तपाईँ नपाई के सम्मान गर्नु भन्दा हिजो मरेका मान्छेहरूलाई के देऊ, के पायौ?
एकछिन
औकात र हैसियतमा
औकात नबस।
सभ्य भएन प्लिज,
बोल्नुहोस्। असभ्य र अशिष्ट भाषा प्रयोग नगर्नुहोस् यो मिडियामा आएर,
होइन, आफ्नो विचार राख्नुहोस्।
यो असभ्य होइन।
प्लिज प्लिज। तपाईँसँग तर्क सही छ भने राख्नुहोस्, होइन घाँटी होइन।
तिमीहरूले चाहिँ क्रिया बस्या मान्छेलाई घाँटी रेट्न हुन्छ भने तिमीहरूलाई पनि रेट्न मिल्छ।
24 घन्टामा गोलीकाण्ड मारिएको छ, स्कुलको विद्यार्थीहरूलाई अगाडि सारेर लगेर मारिएको छ।
यसरी हो, तिमीहरूलाई यसै गरी तगाउनुपर्छ। हिजो हामी चुप थियौँ, हिजो हामी चुप लगाएर बसेका थियौँ।
मणिराजी, तपाईँ पवित्र सङ्गठन नेपाली सेनामा काम गरिसकेका मान्छे होइन? यसो यो तरिका
नेपाली सेनामा काम गर्दै गर्दा त्यही भएर मैले यिनीहरूलाई बचाएँ भनेर मैले
म भन्दैछु, सेनामा काम गरे
वाहियात बचाउनु भयो, 17,000 मान्छेहरूले मारेका छ,
स्वतः स्फूर्तले बोलिरहेको छु। सातो पुत्लो गएर
एकछिन तपाईँले उहाँलाई बचाउनु भयो,
हाम्रा असल
यस
उहाँको
साथीहरू
उहाँको
पार्टीको नेताहरूलाई बचाउनु
चक्राघात मारेको छ।
कमान्डर नै मेरो शरणमा पर्यो हो, नेपाल आर्मीको शरणमा पर्यो हो।
वाहियात कुरा यो
कस्तो अवस्थामा कहाँ शरणमा पर्नुभयो
एक नम्बर दोहोरोमा काण्ड सुन्नुहोस्,
एकैछिन सुन्नु,
सुनेको छु, सबै मैले बुझिरहेको छु।
उहाँलाई कण्ठ छ। दोस्रो नम्बर चाहिँ होलेरिया काण्ड उहाँलाई कण्ठ छ।
21 जना मान्छे मारिएको छ दोहोरोमा काण्डमा।
तिन नम्बरमा कहाँनिर भन्दा पाल्पामा यिनीहरू सबै घेरिरहेको अवस्थामा ज्ञानेन्द्र सरकारले मेरो जनता मारेर म राजगद्दीमा बस्न चाहन्न भनेको कारणले गर्दाखेरि उहाँहरूलाई शरण दिएर आएको।
वाहियात कुरा यो, वाहियात कुरा। त्यही हो त, टिग्रीलाई
प्रचण्डलाई सोद्धा हुन्छ, तपाईँलाई थाहा रहन्छ, थाहा छैन?
तपाईँलाई थाहा, हामीलाई एक एक थाहा छ, हामी पनि युद्ध लडेका मान्छे हौँ।
के थाहा छ त? ल के थाहा छ?
यो डाक्टर तुलसी गिरीलाई 37 वर्ष अगाडि नागरिकता च्यातेर फ्याँकेर हिँडेको मान्छेलाई संसदवादीलाई पनि विश्वास नगरेर सङ्कटकाल लगाएर सबभन्दा तानाशाही शासन चलाएर
एकछिन सत्य के हो उहाँले भन्नु, सबै चले।
यही अवस्था आउँछ भनेर, यही अवस्था आउँछ भनेर अहिले तपाईँहरूले
हाम्रा असल प्यारा साथीहरू देशभक्त गणतन्त्रवादी नागरिकलाई 49,000 यही भैरवनाथ गढमा गाड्ने जिउँदै तपाईँले पनि पत्तालाई भोलि त्यो उत्खनन गर्नुपर्छ, तपाईँले जिम्मा लिनुपर्छ।
हामी प्रुफ अनुसार बोल्छौँ, हामी बिना प्रुफमा बोल्दैनौँ।
तपाईँ जस्ता तानाशाहले तपाईँ
तपाईँहरू जस्ता इन्डियामा बसेर नेपाललाई ध्वंस बनाउने व्यक्ति होइनौँ, देशको लागि माटोको लागि लडेको व्यक्ति हौ, बुझ्यो?
माटो देश भन्दै तपाईँ खरानी पार्न लागिराख्नु भएको छ
त्यो हिसाबले बुझ।
एकछिन, त्यो बेला उहाँहरूको पनि जनमुक्ति सेना आफ्नै थियो नि त।
हो।
जनमुक्ति सेना आफै थियो त, त्यही भएर त हरेक पाठशाला जलाइयो, मन्दिर जलाइयो, हरेक चिज जलाइयो।
त्यो सब राजावादीका घुसपैठियाहरूले गरेको बदनाम गर्न, हामीलाई बदनाम गर्न
30औं वर्ष पछाडि धकेलेर अहिले पनि म नेपाली हुँ भनेर बस्नलाई लाज छैन उहाँहरूलाई,
एकछिन, त्यो राजाको
राजावादीहरूले गरेको आतङ्क हो भन्ने कुरो 24
लाज छैन।
नेतृत्वमा गयो भनेर उहाँले भन्नु।
गतेको काण्डले देखायो,
राजाले कहिले पनि नेतृत्व गरेर 2019 सालमै भूमि सुधार लागू गरेर जनतालाई दिनुपर्छ है हक अधिकार भनेर महेन्द्र सरकारले लागू गरेको उहाँलाई थाहा छैन यो कुरो। र जातीय धर्म युद्ध गर्न हुन्न, छुवाछुत प्रथा के अरे क्यान्सल गर भनेर त्यतिखेरै साइन गरेर छोडेको।
मजाले थाहा छ हामीलाई। त्यो केही इतिहासको कालखण्डमा एक दुईवटा काम राणाले पनि राम्रो गरेको छ, राजाले पनि एक दुईवटा काम गरेको छ, तर राजा निरङ्कुश तानाशाह नै हो।
त्यही अवस्थामा अहिले उहाँहरूले महेन्द्र सरकारको लिगेसीमा बसेर विदेशमा बसेर नेपाली ध्वस्त बनाउने नेपाली हो कि नेपालमै लडेर नेपाललाई राम्रो बनाउनु पर्छ भन्ने नेपाली हो?
ओके मणि सर,
विदेशमा बसेर यहाँ लडिन्छ।
मैले उहाँलाई सोध्छु,
अब एकैछिन, अब एकैछिन, टु the पोइन्टमा आएर कुरा गरौँ।
तपाईँ नै भन्नुहुन्छ अहिले कि हजुर
23 र 24 को आन्दोलन भयो, तपाईँले भन्नुभयो जेनजीबाट चाहिँ राजालाई अफर आउँदाखेरि पनि उहाँले त्यसको दुरुपयोग म गर्दिनँ, जनताको सम्बोधन गर्छु म आन्दोलनलाई भनेर उहाँले स्वीकार गर्नुभयो।
यस स्योर हो, प्रष्टै भनिदिनु भयो
अनि केही समय अगाडि तपाईँले भन्नुभयो प्रचण्डको ज्वाइँले लिड गरेका थिए जेनजी, पछि जेनजी प्रचण्ड ज्वाइँले लिड गरेका भए त प्रधानमन्त्रीको अफर त प्रचण्डलाई आउनु पर्ने एकछिन,
एकदम हो। अब सुन्नुहोस् है, यसको पनि म
हुनु
अब एकछिन
प्रश्न बनाइदिन्छु।
पर्ने हो त।
त्यहाँ किन गएन, उता किन गयो निर्मल निवास भन्नुहोस् न।
हो हो,
म प्रश्न किन बनाइदिन्छु भन्दा
हजुर,
यी ढाँट कुरो, ढाँटेको कुरो काट्नै मिल्दैन।
प्रचण्ड भन्ने एउटा आतङ्ककारीबाट आएको मान्छे, सुन्नुहोस् है, तपाईँ सुन्न ल्यागत राख्नुहोस्।
तपाईँले राख्नुपर्छ, तपाईँले चाहिँ याद राख्नुहुन्न।
उहाँहरूबाट चाहिँ उहाँहरू एउटा आतङ्कवादीबाट आएको व्यक्ति, उहाँले योभन्दा त्योभन्दा धेरै अगाडि नै लगभग मेरो विचारमा 1 महिना 1.5 महिना अगाडि नै अब सिंहदरबार जलाइन्छ, अब सबै संस्था जलाइन्छ, न्यायपालिका जलाइन्छ, फेरि चुप लाग्नुहोस् तपाईँ बोल्ने त्यसो बोल, तिमी आफै बोल।
हो, त्यो भनेको चाहिँ बालेन शाहले हो, बालेन शाहले हो त्यो भनेको, हामीले भनेको छैन त्यो
सिंहदरबार जलाइन्छ बालेन शाहले
होइन, उसले पनि भनेको छ, उसले पनि भनेको छ, उसैले त्यसरी भन्ने बोलेपछि अनि उसले के गर्यो, अब त्यो आरोप मैले लिनु पर्यो भने मलाई देशबाट लखटिन्छ।
बालेन शाहले भने हो, ज्ञानेन्द्रकै पाल्तु कुकुरले भने हो, त्यो लुसिफरले भने हो।
हिजो मैले इन्डियामा बसेर नेपाल ध्वस्त बनाउने कार्यक्रम गरेँ, अब पनि
ज्ञानेन्द्रलाई चाहिँ लखाइदिन्छु भनेर नलिएको,
होइन, उहाँले बालेनलाई एकैछिन त्यो कुरा टुङ्ग्याउला।
मैले त्यो
मैले अघि जो प्रश्न गरेँ त्यो प्रश्नको उत्तर दिनुहोस् पहिला।
म टुङ्ग्याउँ हो, त्यो अवस्थामा चाहिँ म नस्वीकार्नुको कारण मैले भनिरहेको छु त, उहाँ जस्तो एउटा आतङ्ककारी व्यक्तिले त्यो स्वीकार्नु
ओके, प्रचण्डलाई स्वीकार्नु पर्ने हो खास त भन्नु।
दिउँसै रात पारेर यस्तो नचाहिने कुरा गर्ने,
भनेको फेरि पनि मलाई आतङ्कवादीको ट्याग लाग्छ, त्यसैले म तपाईँहरूसँग यस्तो सक्दिनँ भनेर उहाँ आफै तर्केर आर्मी हेडक्वार्टरभित्र छिरेर मलाई बचाइदिनु पर्यो सिंहदेलजी भनेर फोन गरिकन भित्र छिरेको, भित्र छिरे।
पटक पटक लागेको छ ज्ञानेन्द्रलाई। यो वाहियात कुरा, यो वाहियात कुरा हो, यो सब झुट कुरा हो।
हेर्नुहोस् है, अब भित्र छिरिसकेपछि उहाँ सिद्धेर जानुभयो।
ज्ञानेन्द्रको चाहिँ उडायो सपनाको हुरीले।
अब मेरो हालत ठिक छैन, किन ठिक छैन भन्दा उहाँको राजनीतिले त गु खाइसक्यो। किन खाइसक्यो? सङ्घीय प्रदेश खोइ, खस राज्य खोइ, मङ्गोल राज्य खोइ, ती खोइ।
आउँछ ती आउँछन्। हाम्रो दुई तिहाई बहुमत ल्याएर कानुन संविधान ल्याएर यिनै राजावादीहरू संसदवादीहरूले छेका आएको अहिले नमानेर
उहाँहरूले त देशलाई पहिला अहिले हामीले लिगेसी, पृथ्वीनारायण शाहको लिगेसी किन खोजेको भन्दा उहाँहरूले टुक्रा टुक्रामा देश बेचेर खाइसक्नुभयो। त्यो कारणले फेरि एकीकरण गर्नलाई हामीले राज संस्था पुनर्स्थापना गर्नु नै पर्छ भन्ने हिसाबमा हामी चलेका छौँ।
कहाँ बेचेर खानु? राजाले काङ्ग्रेसले एमाले चाहिँ बेचेर खाएकै हो। हामीले त्यो देशको रक्षा गरिरहेका छौँ, विकास गरिरहेका छौँ।
देशको रक्षा इन्डियामा बसेर गरिरहनु भएको छ, उहाँहरूले देशको रक्षा इन्डियामा बसेर गर्नुभयो।
भ्रष्टाचारीलाई यो यो यो
गुड, सही कुरा भन्नुभयो।
आदित्यनाथको गोडा ढोगेर आएर त्यो भनेदेखि यो देशमा छिप्पे ल्याउन ज्ञानेन्द्र कुम्भ मेलाका नाममा गएर यहाँ तपाईँहरू इन्डियनदेखि लिएर अमेरिकनदेखि लिएर सबको दास भएर बसेको हो यहाँ।
आदित्यनाथको मात्र होइन, तपाईँहरूले त त्यहाँ एउटा साधारण व्यक्ति पनि खुट्टा ढोकेर पैसा उठाएर खाएर त्यहाँबाट लड्नु भएको, त्यसरी बुझ्नुहोस्। दास को हो र को रैती रहेछ भन्ने त तपाईँलाई थाहा भयो भने इन्डियाबाट परिचालित दलित उठाएर लाज नभएर अहिले पनि नाक खडा गरेर हिँड्न
त्यही भएर हामीलाई त ज्ञानेन्द्र हो, ज्ञानेन्द्र जस्तो तानाशाहलाई
एकछिन
बाहुनको नाउँमा कलङ्क होस्।
हामीले नागरिक बनाइदियौँ, हामीले नागरिक बनाइदियौँ ज्ञानेन्द्रलाई पनि।
हो, नागरिक क्षमता छैन।
छविन्द्रजी, अहिले
अहिले राजा थिएन भने तिमी जस्ता त
हाम्रो
नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ, नेपाली कम्युनिस्ट
बाँधेर गइसक्यौ इन्डिया,
राजा भएकै हुनाले यो देश आज हरिकङ्गाल
पार्टीको निर्माण भएको छ।
आजसम्म टिकिरहेछ, नत्र भने तपाईँहरूले बेचेर खाइसक्थ्यो।
भएको हो। संसारको निर्धन र गरिब भएको लिपुलेक लिम्बुवाधुरा बेचेकै हो ज्ञानेन्द्रले, वीरेन्द्रले, उसका वंशले।
खाइसक्यो भने मैले भनिहालेँ, खाइसक्यो के। हिजो राजाले ल साइन गरेर देखाउ नि त, तिमी जस्तो हावा जलमा बोल्ने होइन, साइन गरेको यथार्थ प्रुफ लिएर आऊ, तिमीबाट म यहीँ मरिदिन तयार छु।
साइन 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 किन गर्नु पर्यो? साइन किन गर्नु पर्यो?
ल यही तिमी अनुसार तिमीले साइन गरेको कागज लिएर देखाऊ, क्षमता छ।
म पनि हामी पनि ए ए ए तपाईँको त्यो प्रुफ होइन, मैले धेरै धेरै खेप भयो,
यति बुढो भइसक्यो अझै पनि झुठा बोल्न आएको छैन,
एकछिन मणिजी
मैले तपाईँलाई सम्मानित ढङ्गले बोलेको धेरै खेप भयो।
सामान्य ढङ्ग होइन त्यो, त्यसरी बोल्ने होइन।
तपाईँ जस्तो अराजक व्यक्तिले
मणिजी अलि वृद्ध मान्छेको सवाल
अजारा त को रहेछ,
होइन,
सम्मानित
एउटा वृद्धको हिसाबले ल हो त नि भनेर मैले झन् हजुर तपाईँ भने त अहिले त
अहिले वाहियात कुरा हो यो, सुमसुमाउनु पर्दैन,
होइन त
ऊ त झन् ठुल्ठुलो कुरा मर्ने बेलामा पनि छोराछोरीलाई के बुझाउँछौ देशको नाममा, के बुझाउँछौ?
तपाईँलाई सुमसुमाउनु पर्दैन, मजाले बुझाएका छौँ। आज सम्पूर्ण यो देशका
तिम्रो छोराछोरी नेपालमा छ, तिम्रो छोराछोरी नेपालमा छ।
आदिवासी जनजाति सबका सब जनतालाई तिमीले वातावरण बनायौ र एउटा गुरुङलाई
मैले के सोधेको छु भने तिम्रो छोराछोरी नेपालमा छ कि छैन भने हो, तिमी जस्ताले संसार खाएपछि कहाँबाट वातावरण भन्छ?
एकछिन ओके
तिमीले त नेपाली जनता अनि लुटेको छ त, अनि यो सम्पत्ति
मेरो त छ यहीँ, छाती खुल्ला गरेर नेपालीको छोरा भन्छ म त। ल सम्पत्ति छानबिन गऱ्यो भने त तिम्रो धेरै छ कि मेरो धेरै छ?
राजाको सेना भन्छ गरौँ, छानबिन गरौँ
ल यही ठाउँमा बसेर तिम्रो र मेरो ल यो सम्पत्ति कसको बढी रहेछ
ओके एकछिन अलि सभ्य
रैती
छानबिन गरौँ,
भएर प्लिज
दास भएर दरबारिया।
खुबी छ।
मणिजी, मणिराजी, छबिनजी, तपाईँहरू अलिक सभ्य भएर गर्नुहोस्, किनभने पब्लिक फोरममा हुनुहुन्छ, हेरिराख्नु भएको छ, जनताले मूल्याङ्कन गर्छन्।
हजुर हो, म त त्यो सभ्यता चाहन्छु, तर उहाँहरू अराजक हुनुहुन्छ।
उहाँको कुरा मलाई दोष लाउने होइन,
एकछिन
तानाशाहहरूको यही हो तरिका।
आफू सभ्य भएर बोल्ने क्षमता भए।
राजावादी र गणतन्त्रवादीको यही हो त,
काङ्ग्रेस एमाले राजावादीहरूको
हजुर
यही हो त तरिका, यही तरिकाले हो त
तरिका यही भएर नै देश
होइन,
बोल्ने, बहस गर्ने, मान्छेले त्यो तरिकाले
गन्डगोलमा फसिरहेको छ।
यस्तो सर, आजसम्म हामीले सभ्य धाराका रूपमा श्री 5 ज्ञानेन्द्र सरकारले पनि सभ्य रगत नबोहिकन जाने भन्ने लिगेसी
मूल्याङ्कन गरिरहेका छन्। त्यसैले सभ्य भएर पोइन्टमा आएर कुरा गर्नुहोस्।
हो, सबभन्दा बढी मार्ने नै ज्ञानेन्द्र
बोकेर हिँडायौँ। तर
छविन्द्रजीहरू पनि अहिले माओवादी रहेनन्, अहिले नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ।
शाह हो।
मलाई लाग्छ पूर्व माओवादी होइन त तपाईँ, उहाँले त्यही
हो हो। अब माले तपाईँको जनमोर्चादेखि मोटो मसाल पातलो मसाल माओवादी केन्द्र हुँदै हुँदै
यो नयाँ यो शक्ति के का लागि?
रूपान्तरण परिवर्तन। मार्क्सवाद भनेको समय सापेक्ष गतिशील विज्ञान हो। त्यो विज्ञानलाई जहाँ जो जुन ढङ्गले आउँछ त्यही ढङ्गले प्रयोग गर्ने हो। दुश्मन कसरी आउँछन् त्यसको प्रतिकार गर्ने हो।
अहिलेको संयुक्त
मार्क्सवाद भनेको।
पछि जेएनजीको आन्दोलन पनि सुध्रिनु भयो।
कम्युनिस्टहरू भनेको
ल हामी त जेएनजीको माग त 30 वर्ष अगाडि उठाएको, कार्यकारी अधिकारसहितको राष्ट्रपतिभन्दा वित्तीय राष्ट्रपति भन्दा खिसी चिउरी मजाक गर्ने, समानुपातिक निर्वाचन प्रणाली नमान्ने, यो ज्ञानेन्द्र शाहजी भन्ने सामान्य संसदवादीहरूको चाहिँ राजासहितको बहुदलीय व्यवस्था स्वीकार्नेलाई पनि अस्वीकार गरेर तानाशाही शासन चलाएर खुन खराब गरेर घर आगो लगाएर घर आगो लागि गराएर नै ज्ञानेन्द्र फेरि शेरबहादुरलाई चाहिँ असक्षम भनेर हटाएको होइन, आगजनी गरेर काठमाडौँ, त्यही आगजनी फेरि दोहोऱ्यायो।
अहिले के छ त? अहिले के छ त? अहिले के छ? कहाँ आगजनी भयो? कहाँ आगजनी भयो?
ल तपाईँ सपनामा आउनुहुँदैछ।
कहाँ सपनामा तपाईँ चाहिँ हुनुहुन्न रहेछ।
ल ए
आगजनी कुन कुन चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापालिका कहाँनिर आगजनी भयो मलाई देखाउनुहोस्, देखाउनुहोस् न पहिला यार।
त्यो कुरा एउटा न्यु के गरियो के होइन देखाउँदैछु म। एउटा इराकमा 10,000 जना नेपाली मारिए भन्ने बहानामा यहाँ मुसलमानहरूका पसलहरू आगो लगाएर ल राजाले ज्ञानेन्द्रले ल 3 दिन अगाडि तपाईँ यस्तो सेनामा काम गर्ने मान्छे हामीले पक्रेका छौँ।
त्यो राजाको पालामा थियो होइन? हो, राजाले आगो लाग्यो होइन त? हो कि होइन? राजाले आगो लाग्यो, राजाले आगो लाग्यो हो भने हो कि होइन?
हामीले राजाका पाल्तु कुकुरहरूले जुठो पुरो खाएर आगो लगाएको हामीले कागज आइडी कार्डै भेटेका छौँ, त्यतिखेर खोसेका छौँ।
क्षमता विहीन कुरा नगरौँ। त्यतिखेर खोजेको खोइ त देखायो त, किन प्रुफ नदियो?
ल किन देखायौँ?
किन प्रुफ कहाँ देखायो? कुन ठाउँमा देखायो?
देखायौँ हामीले
कुन ठाउँमा देखायो? कहाँ प्रुफ देखायो? त्यो देखाउँ के पहिला, त्यो दिउँ।
हरेक ठाउँमा हामीले देखाएका छौँ, अब पनि देखाउँछौँ।
बोल्न पाएँ भनेर माओवादीको पारा नदेखाउँ, प्रचण्डको इज्जत गर अलिकति।
त्यस्तो होइन, हामी एकदम होइन, एकदम इज्जत सम्मान हुन्छ।
म अहिले नै भन्छु किन हुन्छ अन्त संयुक्त कम्युनिस्ट संरचना भनेको अहिलेको सिद्धान्तमा नभएर केन्द्रीकरणमा बसेका छन्।
हामीले तथ्य कुरा सत्य कुरा हो भन्न, तथ्य कुरा भन्न, सत्य कुरा नै हामी बोल्छौँ।
यिनीहरू भनेको सामूहिक व्यक्तिगत रूपमा अब म कसरी सत्तामा जाने भनेर अहिले भएको मात्रै हो, त्यो
हेर्दै जानु होला, के
नेपाल कम्युनिस्ट पार्टी,
पार्टी होइन, केही होइन।
सत्तामा अठार गरेर हुन्छ त? जेलमा ड्याङ ड्याङ्गी कोच्न सकिन्छ त?
नेपाली कम्युनिस्ट पार्टीको निर्माण मणिराजी
जेलमा हामी कोच्या हौँ, तपाईँहरू कोच्या छैन।
कोचिनुपर्छ। अब
हजुर,
अहिले नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ।
कोचिने भएर डरले नै अहिले यो खेलोमेलो भइरहेको छ।
माधव कुमार नेपालदेखि प्रचण्डदेखि सबै डाक्टर भीमराव एक ठाउँमा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ अहिले उहाँहरू।
हो, सबै आयो, अब आउँदैछन्,
उहाँहरू शक्तिशाली के को लागि? उहाँहरू शक्तिशाली के को लागि? सुन्नुहोस् है,
के का लागि एकछिन,
एमाले भित्रबाट आउँदैछन्, काङ्ग्रेसबाट आउँदैछन्, सबै जनता अब 2/3 मत आउँदैछ र त अहिले यो खेलोमेलो
एकैछिन के को लागि?
बिहान मात्रै एउटा के अरे पास्टरले के भन्नुभएको छ भने हिन्दू परिवारमा जन्मिए तापनि म चाहिँ हिन्दूवादी होइन है भनेर दिनुभएको छ।
भइराखेको छ।
अब यस्ताको देशमा यस्ताले चलाएको देश कस्तो होला?
अनि ज्ञानेन्द्रले चाहिँ सबभन्दा
हिन्दू राज्य संयुक्त संवैधानिक राजतन्त्र नमाने तापनि उनीहरू हिन्दू होइन भनेर किन भन्दैछ?
पहिला जाउला खेलको जाउला
हिजो राजालाई प्रभु आइदिनु पर्यो भनेर यही माधव कुमार प्रचण्ड चाहिँ सबै जेन्जी पछाडि पुग्ने उहाँ नै हो, लेख्ने उहाँ नै हो। तर अहिले वाहियात होइन, त्यहाँ गएर हेर्नुहोस् हो तपाईँहरू यो वाहियात तपाईँहरूले मनुकृत नै खतम बनाइसकेको छ कि मान्छेलाई।
वाहियात कुरा हो त्यो। राजा आउनुहोस् भनेको छैन, राजासँग कुनै सम्झौता छैन माओवादीको। ल तपाईँसँग नि म सम्पूर्ण मेरो सम्पत्ति तपाईँको नाममा नामसार गरिदिन्छु यदि माओवादीले कुनै राजासँग सम्झौता गरेको प्रमाण पेस गरिदिनु भयो भनेदेखि। आजसम्म सम्झौता नगर्ने यो देशको कम्युनिस्ट पार्टी भनेको राजासँग कुनै बिन्ती पत्र नहाल्ने भनेको माओवादी मात्रै हो।
सम्झौता विधिबद्ध गर्नै पर्दैन नि। अस्तिको दिन त्यो जुन दिन लडाइँको बेलामा
संसदवादीसँग चाहिँ गरेको
होइन
दोहोरोमा र चाहिँ होलेरे काण्ड र पाल्पा काण्ड त थाहा पाउनु भएको छ होला नि।
मजाले थाहा पाएको छ।
हो, त्यो बेलामा चाहिँ कसले त जोगाइदियो त?
हाम्रा
त्यसमा सम्झौता नभए कसरी जोगियो?
कहाँ देश जोगाउनु होनार, हाम्रा 21 जना हाम्रा चाहिँ होनार युवाहरू मारेको छ।
कसरी जोगियो पहिला त्यो भन्नु न। सातो पुत्लो गएर प्रभु बचाइदिनु पर्यो भनेर यात्रा गरेर चाहिँ फर्केर आएको
अब मिल्न लागे है, संसदवादी पार्टीहरू मिल्न लागे भनेपछि यो गरेको छ।
ओके सबिनजी, तपाईँ एमालेको महाधिवेशन जानुभयो, त्यहाँबाट लखेटिनु भयो भन्ने समाचार आयो।
हजुर, कहाँ लखेटिएको तपाईँले देख्नु भएन? समाचार आयो भने हावा गफ दिने।
होइन, त्यहाँ धेरै मान्छे अब सबै एमाले
अब धेरै त अब उनीहरूका चाहिँ कुम्भ मेलामा जम्मा भएका थिए, खान्ते मिन्ते गर्ने जाने।
नानाथरी बोल्नुभयो, तपाईँ त्यत्रो
अब होइन, मैले त जे देखेँ त्यही भने। अब ओली प्रवृत्ति चाहिँ एउटा कम्युनिस्ट पार्टीको हैसियतले मैले पनि त्यो सचियोस् भन्ने अपेक्षा राख्छु, शुभकामना छ, तर सचिनेवाला छैनन्। ओली वैधानिक तानाशाह हुन्, उनले शक्ति सम्पत्ति र सत्ताको दुरुपयोग गर्छन्, अहिले सरकारमा छैनन्।
भिडियो नै आएछ, झडपै होला जस्तो स्थिति भयो सबै।
होइन होला जस्तो त
तपाईँलाई त पुरै
होइन।
के उनीहरू बिचमै अब झडप जीवनदेखि हुने स्थिति चाहिँ पैदा भइरहेछ। त्यता त्यता घगडान पूर्व दुईजना प्रधानमन्त्रीहरू चाहिँ हाम्रो पार्टीमा आइसके।
उहाँहरूलाई लाज छैन, अर्काको
अब
ओके लास्ट एकैछिन
लाज छैन।
के लाज हुनुपर्छ?
अर्काको महाधिवेशनमा गएर उफ्रिनु भनेको एउटा लाजविहीनको मान्छे हो, लाजविहीनको मान्छे हो क्या उहाँ चाहिँ।
कहाँ अर्काको महाधिवेशन? सडकमा वाहियात कुरा तपाईँको महाधिवेशनमा भित्र भ्रिकुटी मण्डपमा छ।
अहिले भर्खर त मिडियाले पनि पठाइरहेकै छ, उहाँ लाजविहीनको व्यक्ति हुन् भनेर मिडियाले नि भनिदिइसकेको छ।
ए बाबा हेर्नुहोस् न, हेर्नुहोस् न, ए बाबा मिडिया होइन, मिडिया पनि तपाईँहरूका मिडियाले चाहिँ,
अब उहाँहरूलाई त कुरै लाजै छैन। अझै पनि उहाँहरूको सिद्धान्त के छैन।
पछि सबै लाज शरम छैन तपाईँलाई।
उहाँहरूलाई कम्युनिस्टलाई कहिले पनि लाज पनि छैन, धर्म पनि छैन, कर्म पनि छैन।
तपाईँहरूका मिडियाले के लाज हुनु? मेरो घरै बागबजार होइन, मेरो बागबजार।
कम्युनिस्ट भने त्यस्तो जात हो।
अब त्यहीँनिर म आउने जाने गर्छु, त्यो फोन पार्कको अगाडि गेटमा मेरो अधिकार छैन। त्यहाँ युट्युबर साथीहरूले मलाई बोलिदिनुहोस् न, एक दुईवटा कुरा भन्दा बोल्ने अधिकार छैन। त्यो उनको महाधिवेशन उहाँ छ, के को लाज मान्नु मैले? मेरो घर आँगनमा उनीहरूको महाधिवेशन भयो भने मैले लाज मान्नुपर्छ?
हो, तपाईँको घरमा गएर सोधेको थियो
पछि यो
घरै बराबर हो मेरो त्यो, त्यहीँ नजिकै कसरी भयो, खाना काटेर भयो, किनेर भयो, बसेर भयो, नेपाली नागरिक भयो भनिसकेपछि भयो।
त्यो तपाईँको घर त्यहाँ कसरी भयो त? त्यसो भए कसरी भयो? कहाँबाट आयो तपाईँ? कसरी भयो ल भन्नुहोस् न। कसरी नेपाली नागरिक हो भने इन्डियामा बसेर किन लडाइँ लड्नुभयो?
कहीँ यहाँ कसले भन्यो? तपाईँले कसले भन्यो?
मैले भन्दैछु, म अहिले भिडियो पनि प्रकाशन गरिरहेको छु।
यो त राजावादीले भन्ने हो, यस्तो भिडियो वाहियात कुरा हो यो होइन।
राजावादीले होइन, हरेक कम्युनिस्ट हरेक विश्वले भनिरहेको छ, अहिले विश्वले भनिरहेको छ।
माओवादी भारतको यसमा बसेर दिमागमा होइन, म भिडियो देखाइदिन्छु,
तपाईँहरू त दिमाग भएकाले चाहिँ भनिराखेको छ हो, यो वाहियात कुरा हो। ज्ञानेन्द्र चाहिँ हो, ज्ञानेन्द्र चाहिँ इन्डियाबाट
माओवादीहरूले पनि
म भिडियो देखाइदिन्छु।
अमेरिकाबाट सञ्चालित हुन्।
मैले गुगलबाट तानेको एउटा भिडियो छ सर, यसलाई हेरिदिनुहोस् र उहाँले बोलेको कुरा प्रष्ट हेर्नुहोस्।
ए तेरिका यस्ता कुरा छोडिदिनुहोस्, यस्ता तानेका प्रष्ट छ एकदम।
यहाँ
ज्ञानेन्द्र शाह चाहिँ
हेर्नुहोस्, प्रचण्डजीले बोलेको राम्रोसँग सुन्नुहोस्।
सुनेको छु मैले, ज्ञानेन्द्र शाह चाहिँ
हो, अब तपाईँको अझै तपाईँ कहाँदेखि कुन बाटोमा हिँड्नु भएको छ, कुन बाटो हिँड्नु भएको छ?
अमेरिकाबाट दिल्लीबाट सञ्चालित हुन्। ज्ञानेन्द्र शाह चाहिँ अझ आदित्यनाथको चाहिँ भने कृपाले खाना खोज्दैछन्।
तपाईँको प्रुफ त्यो प्रुफ विकल्प नभएपछि तपाईँहरूले बोलिने त्यही हो, बोलिने त्यही हो, आतङ्ककारी शैलीमा
हुँदैन त्यो, अब आउँदैन। नेपाली जनताले अस्वीकार गरेर
अब एकछिन
बोलिने त्यही हो।
फालेको।
छबिन सर, नेपालको संविधान 2072 ले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुन हैसियतमा राखेको छ ठ्याक्कै भन्न सक्नु?
हजुर हजुर, उनलाई चिन्दैन यो देशमा, चिन्दैन।
चिन्दैन।
राजा होइनन् उनीले, आफै मध्यरातमा यो देशमा म बस्न पाऊँ, जनताको नासो।
पूर्व राजा त हुन् नि।
अब झेलखेल षड्यन्त्र तिग्रम रक्त रञ्जितबाट उनी आए, बसे, खाए। निश्चित कालखण्डमा जनताको ठुलो आँधी बेरीले उनलाई जीवनदेखि भोलिपल्ट सडकमा ल्याएर छप्काउने स्थिति थियो। राति ज्यान बचाउनका लागि राति नै अनि सेरेन्डर गरे।
क्षमता थिएन, क्षमता थिएन। तपाईँहरू जस्तालाई त्यतिखेर राजाले चाहेको भए तपाईँहरू जस्ता रक्तपात गरेर तपाईँहरू जस्तै व्यवहार गरेको भए उही बेलामा सकिन्थ्यो, उही बेला सकिन्थ्यो, उही बेलामा सकिन्थ्यो, सकिन्थ्यो।
सेरेन्डर गरिएपछि सेरेन्डर वाइया कुरा 49जना जिउँदै लगेर गाडेको छ, सकेसम्म गरेको हो, तर नसकेर चाहिँ उनले 12 बजी राति 12 बजी राति 12
नसकेर होइन, शरण लिन आएर आफ्नो राज्यमा रहेका व्यक्तिलाई मरण दिनुपर्छ भनेर हो।
23 र 24मा उहाँहरूको के
बजी राति
हजुर,
भयो हाल?
सेरेन्डर गरेर बाँचेका हुन्।
23 र 24मा उहाँहरूको अवस्था कस्तो रह्यो तपाईँले
उहाँहरू त नाम निशाना नभएर भागाभाग, कुनै पार्टीका एउटा केन्द्रीय स्तरका नेता त परै जाओस्, कार्यकर्तासम्म 23 र 24मा भागाभाग, राजाको पसारो गएर उत्तानो टाङ, कोही आर्मीको शरणमा, कोही पुलिसको थानामा गएर बसे।
हामी त शान्त होइन, अपराधीहरूसँग कहीँ भागाभाग झुटियाला वाहियात कुरा हो त्यो।
छबिन सर कहाँ भाग्नुभयो तपाईँ? झापा पुग्नुभयो
मजाले हामी त्यहीँ थियौँ, बागबजारमा थियौँ।
भन्ने समाचार आयो।
सम्झिने अहिले त अब उम्क्या माछा ठुलो, उम्क्या माछा ठुलो साथी, उम्क्या माछा ठुलो, तिमीलाई केही भयो?
षड्यन्त्रकारी लुसिफरहरू दुईटा होइन, काङ्ग्रेस एमालेका गुन्डा नाइके लुसिफरहरूको झगडा हो। हामीले नजिकबाट राम्रो निहाल्यौँ, हामीले नै त्यो सबै कुरा बचाइदियौँ।
म काङ्ग्रेसलाई पनि छुन्दिनँ।
पछि त्यसमा राजावादीहरूको पनि घुसपेट थियो भन्नु खोज्नुभयो तपाईँ।
ल सबैको थियो। अब त्यहाँनिर चाहिँ राजा नै मुख्य, अब बालेन शाह देखियो नि त, देखियो
फाइल त्यही भएर त फाइल राजावादीको मुद्दा चले फाइल चाहिँ जस्ता तस्तै हुने, हामी जस्ता मुद्दा चलेको फाइल चाहिँ जस्ता तस्तै हुने, उहाँहरूको फाइल चाहिँ कहाँ छ त?
देखियो
आएर देखाउन।
सबै त्यो फाइल जलाउने राजाकै लुसिफरहरूले,
मणिजी, जेएनजी आन्दोलनलाई हाइज्याक गराउन राजाहरूले पनि धेरै एक्सर्साइज गरे भन्ने
गलत,
संसदवादीका लुसिफरहरूले चलाए।
कुरा के हो ठ्याक्क?
एकदम गलत। राजावादीको कोही पनि व्यक्ति समातिएको तपाईँले देख्नु भएको छ मिडियामा? माओवादी, कम्युनिस्ट पार्टी, के अरे काङ्ग्रेसका भन्दा अरू मान्छे कोही पक्रेको छ भने मलाई देखाउनुहोस्।
बालेन हर्के प्रधानमन्त्री हुन जुङ्गा लाएर को अगाडि बसिएको थियो?
कोही छ? कोही पनि छैन।
राजाको सिट पाउन को तयार भइरहेको थियो?
होइन, विभिन्न मिडियामा निर्मल निवाससम्मको त्यो रोडमा धेरै चलखेल राति भयो।
यदि त्यस्तो थियो निर्मल निवासमा त्यस्तो थियो भने हेर्नुहोस्, निर्मल निवासमा राजा त्यही हुनुहुन्थ्यो, कसैले ढुङ्गा छुम्मा नहाने।
आउँछ, खोलिन्छ त्यो।
यिनीहरू चोर र डाका खला संसार डुबाएर सबै सिद्धिसकेपछि लास्टमा भए जति धरोहर सिधाए, कसका घरमा कति पैसा जले तपाईँले स्वयं देख्नु भएको छ, मैले भन्नु पर्दैन, मैले भन्नु पर्दैन।
हानेन त राजावादीको काम हो त, राजावादीको काम हो र त त्यसो भयो त। देशका निम्ति थियो भने त त्यो त्यसलाई चाहिँ लाग्दैन नि। हो, सही कुरा हो। एउटा कुरा सत्य कुरा गर्नुभयो। राजावादीको घरमा ढुङ्गा भएन, सेना पुलिसको प्रमुखमा भएन, भ्रष्ट कर्मचारीकोमा ढुङ्गा हानिएन, भ्रष्ट न्यायाधीश हिजो राजाले नियुक्ति गरेको हुनाले भ्रष्ट न्यायाधीशहरूको घरमा ढुङ्गा हानिएन।
हुँदैन, गलत गरेको छैन, हामी चोरेर खाएनौँ, नचाहिने काम गरेनौँ, भ्रष्टाचारी भ्रष्टतन्त्रलाई कायम गरेनौँ, त्यो भएर हो।
किन भन्दा मिलिमिलिकन खाएर
सही भन्नुभयो। हाम्रो अहिले हाम्रो न्यायाधीश छ त्यहाँ, हामीले लगेको न्यायाधीश चाहिन्छ हो।
हो। तपाईँहरूकै हो त्यो। यो व्यवस्थामा फेरिएछ त्यो मानसिकता चाहिँ त्यो भ्रष्ट बुझ्छ भ्रष्ट न्यायाधीश छ, भ्रष्ट न्यायाधीश छ, भ्रष्ट न्यायाधीश छ।
लाज पचाएर बोलौँ, जनताले बुझ्छ, जनताले अब खेल, अब जनताले तपाईँहरूलाई गाउँ गाउँबाट लखटेको कारण भइरहेको यही हो।
हामी भ्रष्टाचारीमा पर्छौँ।
अब मणिजी तपाईँ भनिदिनुहोस्, निर्मल निवासमा पूर्व राजा ज्ञान शाह हुनुहुन्छ,
राजावादी संसदवादी भनेर यो खेलमेलो गरेको माओवादीलाई अलिकति चाहिँ अनदेखा गर्नका लागि यो गरिएको।
एकछिन चुप।
उहाँले के सोचिराख्नु भएको छ अहिले? तपाईँहरू यसो हामीले बाहिर बुझ्दै गर्दाखेरि राजाको चाहनै छैन, राजा हुन उहाँलाई मनै छैन, तैपनि तपाईँहरूले प्रेसर दिइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ भन्ने कुरा पनि आउँछ। उहाँको के हो चाहना ठ्याक्कै?
यस्तो छ, मेन चाहिँ के हो भन्दा देश जोगाउने हो भने, देशको धरोहर जोगाउने हो भने, देशको पहिचान जोगाउने हो भने, संस्कृति जोगाउने हो भने, अर्थतन्त्रलाई जगेर्ना गर्ने हो भने, संस्कृति र संस्कारलाई जगेर्ना गर्ने हो भने र सुरक्षाको व्यवस्था मिलाउन सक्ने क्षमता भएकै राजाभन्दा बेगर अरू कोही पनि छैन।
कुनै हालतमा राजाबाट सुरक्षा हुँदैन यो देशमा।
किन छैन भन्दा उहाँहरूलाई अझै पनि लाज छैन। किन म भन्दैछु,
हामीबाट हुन्छ, हामीबाट जनताको
दुई दशकमा धेरै ध्वस्त भयो होइन?
दुई दशकमा कति ध्वस्त भए, कति नेपाली जनता कहाँ पुगे। अहिले नेपाली एकछिन चुप लाग्ने कि तपाईँ बोल्ने हो?
दोस्त सबै निर्माणमा छ, हामी निर्माण गर्छौँ।
ल बोलिराख्नुहोस्, म हिँड्छु। एक्लै बोलिराख, एक्लै बोलिराख।
हिँड्नुहोस्, तपाईँहरू जस्ता हिँड्नु केही फरक पर्दैन।
यो आतङ्ककारी शैलीमा होइन, मैले सभ्य भाषामा दिँदैछु।
आतङ्ककारी राजावादी र संसदवादी जतिको आतङ्ककारीहरू कोही छैन।
मैले बोलेको बेला किन बोल्ने? क्षमता छैन सुन्ने, ल्याएका छैन, ल्याएका छैन, ल्याएका छैन, ल्याएका छैन।
तपाईँले किन बोल्नु भएन? अहिले पनि बोलिराख्नु भएको छ। तपाईँले चाहिँ बोल्दा हुने, मैले चाहिँ हुँदाखेरि नबोल्ने।
मैले बोल्नुपर्छ, म धरतीमा टेक्छु, तिमीहरू जस्तो इन्डियामा दलाल गरेर बस्ने मान्छे होइन म।
दलालहरू यो देशको सबैभन्दा अङ्ग्रेजदेखि लिएर दलाली गर्दै गर्दै बाँचेको दलाली गरेर शक्ति बाँचेकै राजतन्त्र हो यो देशमा नेपाली जनता हामी जस्ता ताकत छ त्यो
तिमीहरू जस्तो दलाललाई बोल्ने अधिकार छैन। तिमीहरू जस्तो दलाल आएर यहाँबाट झापड हानेर केही फरक पर्दैन। अब बढी बोल्यो भने झापड पनि हान्न तयार छ म फेरि। अब कुरा काट्यो भने झापड पनि हानिदिन्छु नि फेरि म, झापड पनि हानिदेऊ फेरि।
एकछिन एकछिन
वाहियात कुरा
वैया छैन, अब राजावादी चुप लागेर बस्दैन फेरि, चुप
प्लिज,
95,000 सेना लिएर केही नपरिएन अब
लाग,
एकछिन
हुन्छ।
चुप लाग।
प्लिज प्लिज
अब राजावादी तातिसकेको छ,
कुरा
प्लिज, सभ्य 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 सभ्य
याद राख,
95,000 सेना 40 अन्तर्राष्ट्रिय
याद राख भनेको छु।
सर सर
केही गर्छ यसले।
अहिले चुप लाग, चुप लाग।
एकछिन सर प्लिज, प्लिज सर,
राजालाई प्रतिबन्ध लगाइसकेको छ। अब
तँलाई चाहिँ प्रतिबन्ध लाउन अब अवस्था आयो।
प्लिज प्लिज, एकछिन
छैन राजा यो देशमा।
देखिस् राजा यहाँ, देखिस् पल्का
के गर्ने
एकछिन एकछिन
नुहाउनु छ,
हुँदैन, आउँदैन राजा।
प्लिज प्लिज
चुप लागेर बस।
ल ल एकछिन,
चुप।
प्लिज एकछिन एकैछिन है,
वाहियात कुरा
फेरि भेट्लास् है, भेट्लास् है, भेट्लास्।
नगर्नु न मणि सर, पब्लिकमा एकछिन
मिडियामा
अब प्रत्येकलाई त्यसरी नतलाइकन ठिक लाग्दैन अब नेपालमा।
एकछिन सभ्य होइन सभ्य सभ्यमा छ एकछिन
राजाको बुझबाटले
अब हेरेर घाँटी काटिन्छ तिमीहरूकै जस्ताका।
समीर सर समीर सर समीर सर
फाइट टु फिनिस गर्नुपर्छ। अब
हो, गर्ने नै त्यही हो हामीले।
एकैछिन एकैछिन समीर सर एकछिन, तपाईँ सकेपछि उहाँले बोल्ने, उहाँले
गर्ने तिमीहरूलाई
हो, मैले बोल्दा बोल्दा किन बोल्यो त?
सकेपछि तपाईँ एकछिन नबोल है
किन बोल्यो?
उसले बोलाउँछ, किन बोलिरहेको छ नि त?
ल ल ल, अब त्यही समय
किन बोल्यो?
यो कुरो दुइटैलाई लागु हुनु पर्यो नि त।
एक अब न अब चाहिँ नगर्नुहोस् है प्लिज।
पहिला नम्बर उहाँले हस्तक्षेप गरेको
ल अब एकछिन म के भन्दैछु, अब यो जेनजी पछि नयाँ एउटा किसिमको समीकरणमा देश गइसक्यो।
फेरि
तपाईँलाई थाहा छ पार्टीभित्र पनि नेतृत्व परिवर्तन, युवालाई दिनुपर्छ, अलिकति राम्रो काम गर्ने मान्छेलाई दिनुपर्छ भनेर धेरै ठाउँमा अहिले सुधारको बाटोमा चाहिँ पार्टीभित्रका बाहिरका सबै लागिसके होइन।
एकदम हो, यस
अब तपाईँहरू सुध्रिनुपर्छ।
नसुध्रिने बिदा हुन्छ नि।
म के भन्दैछु, एउटा बोल्नुहोस्, टुङ्गिने बित्तिकै अनि बरु क्रस गर्नुहोस् है।
हो, गर्ने त त्यो हो नि त।
ल मैले सर तपाईँ अघि टुङ्ग्याउन खोज्दै हुनुहुन्छ होला भन्नुहोस् होइन। मैले के भने राजाको चाहना के हो त खास? चुनावमा पनि आउनलाई बाटो त खुल्ला छ, किनभने राप्रपा चुनावमा आएर जितेर मन्त्री भइसके, राजेन्द्र लिङ्गदेन त मन्त्री हुनुभयो नि त अस्ति।
हो। एउटा कुरो सर, म एकचोटि भनौँ तपाईँलाई, राजाको कुनै पनि दल छैन, कुनै पनि पार्टी छैन। पहिला कुरो यो बुझौँ, नेपाली जनताले सबैले यसरी बुझिरहेको छ अहिले।
ओके
राजाको कुनै पनि दल हुँदैन, कुनै पनि पार्टी हुँदैन, सबै दल, सबै पार्टी, सबै जनता राजाको साझा हो।
ओके, सुनेर मात्रै जवाब दिनु होला है तपाईँलाई मैले धैर्य गरेँ।
र राजाले यो अनुसारले उहाँले वक्तव्य जेनजी पछि नआएको कारण यो हो। म सबैको राजा चुनाव लडेर आउने होइन, राजा राजा नै हो।
भनेपछि चुनावमा आउनुहुन्न राजा चाहिँ आउनु।
उहाँको पुर्खाले लिगेसीबाट जोगाएर देशलाई यो अवस्थामा ल्याइदिनु भएको यथार्थ छँदैछ। तर उहाँहरूले यस्तो चिजलाई बिर्सिँदै गएर आफै राजा हुनुपर्छ, देशलाई कसरी लानुपर्छ भनेर उहाँहरू आउनुभयो। दशकौँ बिसौँ दशक सिद्ध्याए, अहिले के अवस्था आयो? कुनै ल ठिक छ, उहाँहरूले विभिन्न लडाइँ गरेर आउनुभयो, विभिन्न देशलाई चाहिँ तहसनहस गरेर आउनुभयो, त्यही तहसनहस गरेको अवस्थालाई पनि सुधार्न सकेको अवस्था देखिएन लामो समय।
लामो समय राजाले देशको नेतृत्व गर्नुभयो, तर जनता सन्तुष्ट हुनु भएन। त्यो असन्तुष्टिको आवाज विस्फोट भएर 10 वर्ष जनयुद्ध, 62 63 जनदान पछि त्यो भयो भन्ने छ नि त फेरि।
होइन त्यो भयो ठिक छ, व्यवस्था सुन्नुहोस् है।
ओके, कमी कमजोरी त थियो नि, कमी कमजोरी त औल्याउनु पर्ला नि।
अब म तपाईँलाई के भन्छु, लिगेसी रूपमा लान्छु, व्यवस्था परिवर्तन गर्दै गर्दा जनताको अवस्था कहाँनिर परिवर्तन भयो त अहिलेसम्म? कहाँनिर भयो अहिलेसम्म? कहाँ कहाँ कुन कुन नाकाको कुन कुन देश जोडिने बाटो खोलियो 20औँ वर्षसम्म?
ल
ओके,
कहीँ खोलियो?
तपाईँको
अब एकछिन है,
खुलियो?
म जवाब दिन्छु।
अब एकछिन उहाँले जवाब, तपाईँ जवाब दिनुहोस्।
भएका फ्याक्ट्रीहरू सबै बेचेर खाइयो, खोइ त त्यो कहाँ छ अहिले?
तपाईँ एकछिन मणिजी सक्यो एकछिन। सबै बन्द भए, उद्योग धन्दाहरू बन्द भए, देशमा युवाहरू अहिले प्लान भए, बाहिर छन्, धेरै युवाहरू बाहिर छन्, देशमा
कहाँ छ त अब? सबै पलायन छन्।
हो,
1 करोड युवा जनशक्ति बाहिर छ,
कोही पनि रुचाइरहेका छैनन् बस्न। र विदेशी जति पनि इन्भेस्टरहरू छन्,
हिजोको दिनमा थियो बाहिर,
जानै दिँदैन थियो, यहाँ रैती लास बनाएर राखिन्थ्यो।
एकछिन है सर, विदेशी इन्भेस्टरहरू जो पनि लगानीकर्ताहरू नेपालमा आउन रुचाइरहेका छैनन्, डराइरहेका छन्।
हो,
भनेपछि तपाईँले यो दुई दशकको यसो हेर्दाखेरि जनगणतन्त्रवादीहरूले पनि देशलाई खरानी बनाउनु भयो भन्ने मान्यता राजावादीहरूको छ।
त्यस्तो पनि होइन,
अब तपाईँ भन्नुहोस् के भयो त 10 वर्ष जनयुद्ध पछिको अवस्थामा अहिलेसम्म आउँदाखेरिको प्रगति नेपालको?
होइन उहाँहरूको त होइन, ठिक छ। 10 वर्षदेखि पहिलो नम्बर कुरो ज्ञानेन्द्र जस्तो तानाशाहलाई हामीले नागरिक बनाएर बस्ने वातावरण बनाइदियौँ। यो देशमा 50, 52, 54 भन्दा कुनै राजा बाँच्दैन थिए, उनीहरू खुन खराबमै मर्थे। आज 78 वर्षको उमेर लिएर ज्ञानेन्द्र बस्दै हुनुहुन्छ दुईचोटि श्रीपेच लाएर। सबभन्दा खुन खराब गर्ने आतङ्ककारीको नाइके भनेको ज्ञानेन्द्र शाह नै हो। अहिले पछिल्लो आफ्नो वंशै नाश गराउने।
होइन, पछि तपाईँ दिनु होला एकैछिन।
अब पछिल्लो चरणमा के के भयो त यहाँ विकास भन्ने कुरामा, एउटा जलस्रोतको धनी देशमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँको खानेपानी शुद्ध पिउन पाउँदैन थिए नेपाली जनताले, होइन हो।
कुलमान घिसिङको नेतृत्वमा भयो,
कुलमान घिसिङ जस्तो एउटा इमान्दार कर्मचारीलाई हामीले तलदेखि तानेर काङ्ग्रेस एमाले राजावादी भनेको त एउटै सिक्काका दुई पाटो होइन होइन, उनीहरूले त 3-3 वर्षसम्म यसलाई काम गर्न नदिएर राखेको मान्छे, र यिनी पनि वास्तवमा बैगुनी बैगुनी रहेछन्।
अरू कसैले देखेन राम्रो कर्मचारी
आजभोलि हाम्रा विरुद्धमा गतिविधि खिसी टिउरी गर्दैछन् होइन। हामीले चाहिँ के त भन्दा एकछिन हामीले यस्तो गऱ्यौँ, व्यापक दृष्टिकोण अप्नाएर
होइन, आफ्नो अर्कै पार्टी नै गयो
पार्टी नै सिद्धिसक्यो नि, खोइ पार्टी खुबी हुनु पर्यो नि।
हामीले यो पार्टी त्यो पार्टी भनेनौँ, खुबी हुने मान्छेलाई दिनुपर्छ भनेर हामीले कुलमानलाई ल्याउने बित्तिकै ठुलो उनीहरूको खैला बैला भयो, राजावादी, संसदवादी, काङ्ग्रेस, एमाले सबैमा।
राजावादीले बोलेको छैन है, आजसम्म बोलेको थिएन।
अब हामीले उनलाई चाहिँ काम गर्ने वातावरण बनायौँ। नभन्दै 600-700 मेगावाटबाट अहिले नेपालमा करिब करिब 2900 मेगावाट विद्युत छ आज।
ठिक छ, त्यसको नि छानबिन हुन्छ। हिजो चप्पल पड्काएर आएका हौ तिमीहरू।
अनि तपाईँलाई बोल्नु भनेको छ त अहिले, तपाईँले भने अहिले नबोल्ने शर्त होइन।
एकछिन सर, मणि सर एकछिन है, ल ल
ल ठिक
तपाईँले मात्रै जानेको छ चप्पल पड्काएर हामी के जोगी भएर बस्नु माओवादी जति
ओके ओके Sabin sir continue
गर्नुपर्छ।
वाहियात कुरा गर्नुहुन्छ।
गर्नुहोस् ल प्लिज। उहाँ बोल्नु न, अब बोल्नु न
अब 2900 मेगावाट विद्युत उत्पादन गरियो। आज भारतलाई पानी बेच्थे, खोलै बेच्थे, जमिन बेच्थे राजावादी, काङ्ग्रेस, एमाले सबै मिलेर।
बेसी
अब हिजो हामीले देखेकै हो होइन, राजाको शासन हिजो चलेकै हो। संसदवादी राजासहितको बहुदलीय व्यवस्थामा डाक्टर लोहनी, प्रकाश चन्द्रले पनि सही गरेका छन् महाकाली सन्धिमा पछिल्लो चरणमा पनि, र अगाडि पनि हुँदै आएको लिपुलेक, लिम्पियाधुरा सबै बेचेकै हुन्। अब हामीले यसो गर्नु हुँदैन, आन्तरिक राष्ट्रियता राम्रो बनाउनुपर्छ, सबै जाति जनजातिका मानिसहरूलाई राज्यका चाहिँ भनेदेखि विभिन्न तह र तब्कामा सहभागी गराउनुपर्छ भनेर हाम्रो नीति यो देशमा 17,000 मान्छेको उनीहरूकै भाषामा हामीले चाहिँ बलिदान गरेर त्यो लागू गरायौँ। अब जनयुद्ध पनि हुँदैन भनेको भयो, अब जनयुद्ध काम लाग्दैन भनेको त्यो पनि काम लाग्दै अगाडि बढ्यो। खुले गुलेली चलाउन नजान्नेहरूको भनेर खिसी टिउरी गर्थे, हामीले चाहिँ नाइट भिजन बम वर्षक विमान नै खसालेर देखाइदियौँ। अनि लास्टमा गइसकेपछि चाहिँ ज्ञानेन्द्र शाह चाहिँ अब दाजु नै अब सिद्ध्याएर यो बेला चाहिँ राजा बन्नुपर्छ भन्ने ठानेर उनले पनि मौका चौका हाने। त्यो मैले मात्रै भनेको होइन, त्यो अहिले पनि पदम ठकुराठी आँखो उडिया छ भरत गौतमले गोली हानेर ज्ञानेन्द्रको त्यतिखेरको चाहिँ पत्रकारले हाने, के अरे गुन्डाले हाने रहेछ, त्यो भन्दैछन् अहिले पनि। म राजावादी हुँ तर पनि यो ज्ञानेन्द्र चाहिँ राजा हुने लायक मान्छे होइन भन्दैछन् अहिले पनि। अब यसरी खुन खराबै खुन खराबबाट चाहिँ शक्ति चाहिँ कसरी आर्जन गर्ने र देश लुट्ने भन्ने कुरामा संसदवादी राजावादीहरूको बिचमा हाम्रो इन्ट्री भयो। त्यसले गर्दाखेरि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर उनी पनि बस्ने वातावरण चाहिँ सक्कली कुरा चाहिँ हामीले बनाइदिया हो। अब उनी उचाल्छन्, अब अनि लगाएर ठुलो तपाईँको
पछि गणतन्त्र आएपछि धेरै सुधार भयो,
के चाहिँ सुधार भयो त मलाई?
अब ऊर्जाको विकास हुनु भनेकै यो थोक हुँदैन भन्ने कुरै छैन होइन।
ऊर्जाको विचार, ऊर्जाको नीति ल्याएको कसले?
अब त्यो नीति ल्याए 100 वर्षमा राजाले नीति ल्याउँथ्यो भने किन 600-700 मेगावाट विद्युत उँभो नगराएको 100 वर्षमा?
ऊर्जाको नीति ल्याएको कसले पहिला? नीति ल्याएको कसले?
हामीले चाहिँ तुरुन्तै 7-8 वर्षमा सबै व्यवस्थापन गरिवरी भारतलाई बिजुली बेच्ने, बङ्गलादेशसम्म बिजुली बेच्ने बनाउने, अनि लगेर बेच्ने पनि हो किन्ने पनि हो, आवश्यकता पर्दा अझै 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 तपाईँको एउटा वल्लो गाउँबाट पल्लो गाउँ जाने झोलुङ्गे पुल हुँदैन थियो हिजो राजाको पाला, एउटा रोडमा ढुङ्गो खसाल्दैन थियो, हिलामा ग्वाम ग्वाम भाँसिएर हिँड्नु पर्थ्यो।
अहिले भारतबाट बिजुली किनिरहेको छ, बेचेको छ उहाँहरूले। 7 रुपियाँमा बेचेर 15 रुपियाँमा किनिरहेछन्।
तुइन विस्थापित भयो होइन।
अब त्यो सबै लगाएर अहिले हामीले त पोखरादेखि उहाँ चाहिँ मुक्तिनाथसम्म चाहिँ 8वटा स्टेसन राखेर चाहिँ अहिले केबुल कार चलिरहेछ। देशैभरि केबुल कारमय बनाउँदैछौँ हामी, यत्तिकै माकुराको जालो जस्तो। त्यो बिजुली के काम त अब, त्यो त प्रयोग गर्नु पऱ्यो नि त।
त्यही त अहिले पनि हरेक 7-4 घन्टा 5-5 घन्टा जान्छ त।
एउटा अहिले हामी अब यो विशेष गरिकन संसदवादी र राजावादीहरूको अवरोधका कारणले जनताले पनि हामीलाई भोट दिएर पनि कतिपय धाँधली र षड्यन्त्रबाट पनि अब बक्सै अब सेनाले दोस्रो संविधान सभामा बेलुका 5 बजीदेखि बिहान 8 बजीसम्म चाहिँ कब्जामा लिएर यहीँ कोटेश्वरमा तिनकुनेमा 8-10वटा 8-10वटा बाकस खाली भेटिए, धाँधली गरियो, षड्यन्त्र गरियो, के के गरियो, सत्ता शक्ति सम्पत्तिको दुरुपयोग गरियो, हामीलाई हारो भने आखिरमा गएर हामी हारेका छैनौँ।
त्यही भएर राजाको पालामा गइरहेको थियो विद्युत, हारेको होइन। उहाँहरूले अझै पनि बुझ्नु भएको
हाम्रो विचार सही छ, मजाले बुझेका छौँ। यो देशमा सामन्तवादको अवशेषको रूपमा रहेको अझै पनि राजाको त्यो परम्परा सोच्ने, त्यो लुट्ने, मै खाउँ मैला भन्ने राक्षसी प्रवृत्ति ओलीमा पनि सरेको छ अहिले, त्यसलाई हामी चाहिँ सुधार्न
होइन। राक्षसी, ल
अब तपाईँ पालो सक्यो,
खोज्दैछौँ। यो
राक्षसी, अब राक्षसी पद्धति उहाँले जुन भन्नुभयो नि,
अब सबै हजुर सबै जवाब दिनुहोस् अब।
प्रवृत्ति त्यो छ,
अब सुन्नुहोस् है उहाँको जवाब। प्रचण्डको घरमा भकारीमा पैसा मैले गएर जलाइदिएँ, सुन्नुहोस् है।
वाहियात कुरा हो त्यो।
अब उहाँहरूको त जति सबै वाहियात हुन्छ, राजाको जति सबै सही हुन्छ होइन।
जलाउनु, टडकमा खाँदेर ल्याउनु नि, टडकमा
फेरि किन बोल्यो भने
एकछिन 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 है, ल एकछिन एकछिन
खाँदेर ल्याउनु नि कुरा गर्नुहुन्छ।
क्षमता छैन, सुन्ने ल्याएका छैन।
होइन, तपाईँको पनि छैन, मेरो पनि त्यो चाहिँ भनिदिएको छु।
एकछिन, ल अब एकछिन एकछिन सबिन सर एकछिन।
उहाँले अस्ति जेनजी आन्दोलनमा भ्रष्ट नीति, भ्रष्ट सुशासन व्यवस्थालाई फाल्नुपर्छ भनेर सुरु भयो। हुँदाखेरि अहिले जनताको प्रत्यक्ष आँखा त फुटेका छैनन् नि। प्रचण्डको घरमा माटाका भकारी स्टाइलका चाहिँ पैसा कहाँबाट आयो? हिजो चप्पल लगाएर उसको घरको स्थिति हेरौँ त, उहाँ गोर्खामा मेरो स्थिति जति पनि थिएन, आज त्यो अवस्था कसले बनाइदियो? नेपाली जनताको रगत र पसिना सबै लुटेर खाइ खाएन। अब त्यस्तै गरी केपी ओलीको हेरौँ त, अपुतोलाई धन प्यारो, कोरीलाई ज्यान प्यारो भने जस्तै अहिले केपी ओलीलाई त्यही अवस्था देख्नु भएको छ। दोस्रो तेस्रोमा गएर काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भनेर बसे होइन, उसको घरमा अर्बौँ पैसा त्यसै गरी जलेका होइन। यी आइरे उहाँहरूको जति सबै ए हाई हे हाई र फे हाई, होइन, जनतालाई दिनुपर्ने पैसा रे। जहाँ कि नेपालको राष्ट्र अर्थतन्त्रमा हाहाकार मचिँदा, राष्ट्र ब्याङ्कमा हाहाकार मचिँदाखेरि राष्ट्र ब्याङ्कको भन्दा बढी पैसा उहाँहरूकै घरमा छ भने यिनीहरू सामन्ती हो कि यिनीहरू जनवादी हो त?
पछि मिलिमिली सरकारमा चलाउने र त्यहाँ ब्रह्मलुट भयो होइन त, खर।
मिलिमिली सरकार चलाउने, देशका नागरिक ब्रह्मलुट लुटेर यिनीहरू नै खाने, भक्कु चप्पल लाएर पड्काएर काठमाडौँ छिर्या सम्पूर्ण जनताले देखाएको छ। अहिले 12 अरबको 12 करोडको घडी रे 12 अरबको खाट चाहिने रे सुत्नलाई, लाज छैन यिनीहरूलाई, शरम छैन, यिनीहरूलाई केही मतलब छैन, यिनीहरूलाई अझ बोल्नलाई प्याक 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 मुख चलाउनलाई आनन्द लाग्छ।
किन त्यति मात्रै होइन, खर्ब भनौँ न, खर्ब बढी बेतुकको होइन, बेतुकको कुरो गर्न तपाईँहरूलाई लाज छैन।
अझै पनि राजालाई सामान्यले राजा हिजो निस्किँदाखेरि दरबारमा के चाहिँ भेटायो उनीहरूले,
ओके, ब्रह्मलुट गरेको कुरा आयो, त्यसलाई
एकछिन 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 एकछिन,
के चाहिँ भेट्यो राजाको? ल मलाई त्यो जवाब दिउ न।
एक जवाब दिनु जवाब।
उहाँहरू जस्तै सेनाकै मान्छे हुँ भन्नेले एउटा चाहिँ भाइरल भएको थियो त्यो 2 करोड रुपियाँ 2 ट्रक भनिदिए क्या। यति 2 ट्रक रुपियाँ कति हुन्छ भन्ने पनि थाहा नभई बोले।
त्यो पनि म भिडियो म पनि त्यो भिडियो देखाइदिन्छु फेरि, त्यो पनि छ मसँग, म प्रुफ लिएर आउँछु,
2 ट्रक दुईटा ब्यागमा आँट्छ पैसो, 2 करोड भनेको पैसो कति हुन्छ त्यो सबैलाई थाहा छ भने 2 ट्रक अरे, अब खर्बौँ रुपियाँ पनि 2 ट्रक हुँदैन भने अब नि जहाँसम्म जलाइयो भन्ने कुरो छ।
म प्रुफ लिएर आउँछु भने म तिमीहरू जस्तो हावामा उड्दिनँ।
अब अरूको म ठेक्का लिन्न, अरूले के के गरे राखे राखेनन् त्यो अब ती संसदवादी राजावादी भनेको एकै सिक्काका दुई पाटा हुन्। अहिले गाँठी कुरो भनेको क्रान्तिकारीहरू अब विकल्पको रूपमा आउने भए है, व्यापक दृष्टिकोण अप्नाएर माओवादीले विकल्प दिँदा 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 यी संसदवादी काङ्ग्रेस एमाले लखतरान भइसकेपछि यो षड्यन्त्र गरेर माओवादीबाट चाहिँ प्रचण्डलाई रोक्न अघि तपाईँले एउटा राम्रो पोइन्ट उठाउनुभयो। यदि उनका ज्वाइँले गरेको आन्दोलन भए त अथवा विपक्षी दलको नेता उनै थिए, भ्रष्टाचारीलाई कारवाही गरेर सरकारबाट भाग्नु पर्यो हिँड्नु परेको थियो भने सुझाव दिएर ए यो कर्म नगर, तिमीहरू भ्रष्टाचारी जोगाउन आएका हौ, दलाल पुँजीपतिहरूसँग साँठगाँठ गरेर मध्यरातमा यसरी आयौ, अब तिमीहरूको भविष्य राम्रो छैन भनेर भनिदिएको संसद भवनमा मलाई चाहिँ यदि कारवाही गर्नु छ भने मलाई चाहिँ संसारले सुन्ने गरी भ्रष्टाचारबाट चाहिँ त्यसरी प्रमाणित भयो भने म कारवाही भोग्न तयार छु भन्ने प्रचण्ड
होइन, प्रचण्डले यसो पनि भन्नुभयो नि त, राजाको पालामा त कमसेकम इज्जत थियो, सम्मान थियो,
एउटा
लगाएर एक खालको ऊ सामन्ती अवैधानिक तानाशाह हुँदाहुँदै पनि यतिको निच गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुने, दलालीकरण गर्ने, खुलेआम नाङ्गो तरिकाले भनेदेखि विदेशीहरूको पनि नाङ्गो नाच हुने यो खालको स्थिति त अलिकति थिएन।
अहिले गणतन्त्र।
त्यो त सत्य कुरालाई त सत्य नै भन्नुपर्छ होइन। अब गाई जात्रा अहिले त यिनीहरूले त स्वतन्त्रताको दुरुपयोग गर्दै गर्दै गरेर अहिले
उहाँहरू यस्तो, अब उहाँहरूको कमान्डरले चाहिँ राजालाई मान्नुहुन्छ। पहिला कुरा यहाँ सुन्नुहोस् है, उहाँहरूको कमान्डरले राजालाई किन मान्नुहुन्छ भन्दाखेरि राजा आएपछि मलाई पनि नबाँधिदियोस् है भनेर पहिला वाहियात हो कि होइन त जनताले प्रश्न देखिसकेको छ।
वाहियात कुरा हो यो कुतर्क, यो कुतर्क हो यो।
आफ्नो क्षमताविहीन भएर आफ्नो पार्टी नै क्लास गरेर अर्काको पार्टीमा पहिला जाने व्यक्तिलाई पनि अझै बोकेर हिँड्न चाहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
होइन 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 होइन,
आफूले चलाएको आफूले यहाँ सुन्नुहोस्, आफ्नो पार्टीमा यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, आफ्नो पार्टीलाई जस्तो मेरो बाउ नै होइन भनेर निस्किसकेको व्यक्तिसँग के डिस्कस गर्नु, उहाँहरूसँग डिस्कस गर्नु भने मेरो लागि केही पनि होइन, बाख्रो जस्तै होइन।
हामी त राजा ज्ञानेन्द्र पनि होइन होइन, तपाईँसँग त झन् एउटा मेरो गोली आँखाको रौँ बराबर पनि होइन, मेरो मिल्दैन स्तर हो।
किनभने मेरो आमाले मलाई जन्म दिए होइन, अर्काले जन्म दियो भनेर पछि लागिसकेपछि के काम लाग्यो उहाँहरूको?
हो वाहियात कुरा, यस्तो वाहियात आरोपलाई मेरी आमाले नजन्माएको कसले जन्माएको त?
त्यो आफ्नो आमाले जन्म दियो भने नेपाल आमालाई माया गर्न सिकौँ सिकौँ।
नेपालको इतिहास सबभन्दा बढी माया हामीले गरेका छौँ। यो देशको राष्ट्रवादी शक्ति हामी हौँ, कम्युनिस्टहरू हौँ।
यस्ता यो वाहियात कुरा नगरौँ।
त्यसमा नेकपा अहिलेको नेपाली कम्युनिस्ट अब गर्नेछ।
इन्डियामा बसेर लडाइँ लड्ने मान्छेले, इन्डियामा बसेर नेपाली जनता मार्ने मान्छेले यस्ता कुराहरू धेरै नगर्दा हुन्छ, त्यो नगर्दा हुन्छ।
वाहियात कुरा हो यो। तपाईँले धेरै खेप दोहोऱ्याउनु भयो, यो कसैले पत्याउँदैन। अब तपाईँको कुरो अब त कसैले पत्याउँदैन।
र आफूले जन्माएको पार्टी, आफूले जन्माएको छोरोलाई, आफूले जन्माएको, आफूले संरक्षण गरेको बाउलाई सुद्धा लगेर पहिलो लाने तपाईँहरू जस्ता व्यक्तिको कुनै ठुलो कुरो छैन।
खुलेआम खुलेआम ज्ञानेन्द्र चाहिँ खुलेआम कुम्भ मेलामा गएको भनेर कोरोना लिएर आएर झन्डै सुइकिएका थिए। अहिले पनि आदित्यनाथको आशीर्वादमा पाउँछु कि भनेर ढुकेर बसेका छन्, पाउँदैन, यो हुँदैन।
यहाँहरूका चाहिँ कुरा सुनेर उहाँ केही माफो मार्नेवाला छैन होइन। अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी भनेको सत्ता र
तपाईँहरूले यो सपना नपाले हुन्छ। एउटा कुरा अब
ओके, भनेपछि राजा फर्किँदैनन् र राजा चाहिँ अब
लोभ मोहमा जानलाई।
आउँदैन।
राजा
चुनावमा आउनुपर्छ।
अब
आउने नआउने, अब उहाँ आउन लाग्यो भनेरै
फागुन 21 को चुनावमा भाग लिन।
वैधानिक तानाशाहहरू चाहिँ कोसिस गर्दैछन् राजा फर्काउन।
राजा आउन लाग्यो, राजा आउन लाग्यो भनेर उहाँलाई छटपटी भएको छ, डाहा भएको छ, अब म जेलमा
गणतन्त्रवादी होइन, वाहियात।
ओके, छटपटी भएको हो, छटपटाहट हो।
पर्छु भन्ने भएको छ, छटपटाहट हो, मजासँग छटपटाहट हो, छटपटाहट भएर
छविन्द्र सर, तपाईँ छटपटाउनु भयो।
अहिले तपाईँकै कुरा ज्ञानेन्द्रलाई शेरबहादुरलाई चाहिँ छटपटी भएर हामी सबैलाई चाहिँ पोको पार्ने भयो प्रचण्डले भनेर गठजोड गरेर अनदेखा गर्न अहिले यो काम गरिएको हो।
उद्देश्यविहीन भएर अब भागाभाग सुरु भइसकेको छ। पोको पार्ने क्षमता भए त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुँदा एउटा नेपाल आर्मीको चिफ साहबलाई तल आउन नसकेर आफै भागेर राजीनामा लेखेर दिने को?
यो त्यस्तो फटालाई, त्यस्तो फटा अनैतिक गणतन्त्रको कार्यकारी अधिकार सहितको प्रथम प्रधानमन्त्रीले गरेको निर्णय उल्टाउने राष्ट्रपतिलाई जीवनदेखि आडमा राखेर त्यतिखेरको रामवरण यादवले गद्दारी गर्यो।
म को रहेछ त फटा? अहिले फटा को रहेछ त? फटा को रहेछ त भने? को रहेछ त फटा? खुबी कति रहेछ त? हो, त्यही भएर अहिले यो बोल्नुभन्दा नबोल्नु बेस।
संसदवादी
जब हारिसकेपछि चुप लागेर बस्नु बेस।
पार्टीले गद्दारी गर्यो रामवरण यादवले। एमाले पनि गद्दारी गर्यो, त्यसको परिणाम र यी दुईटा पार्टीको गद्दारीका कारणले गर्दा आज हामीलाई आरोप लाउने मौका तपाईँहरू चाहिँ गर्दै हुनुहुन्छ।
क्षमता विहीन भएर भन्नुहोस्, त्यो गद्दारी होइन। तपाईँहरू यदि गद्दारी थियो भने के अरे चाहिँ गरे शेरबहादुरसँग टाउको किन जोड्या त?
अब उम्किन पाउँदैनन्।
अब फागुनपछि शक्तिशाली,
होइन,
किन जोडिया?
अब फागुन पछिको
झेल्ली खेलाडी
के कारणले जोडियो?
सबैभन्दा ठुलो पार्टी होइन त?
माओवादीको टाउको मूल्य तोक्ने शेरबहादुरसँग प्रचण्ड र तिमी जस्ता व्यक्ति किन गएर जोडियो त?
मुख्य होइन ज्ञानेन्द्र जस्तालाई त आम माफी दिएर अब राखियो भने हामी राजनीतिमा हामी प्रतिशोधको लडाइँमा जाँदैनौँ।
यस्ता वाहियात कुरा गरेर बरु ज्ञानेन्द्रले माफी दियो, म जोग्यौँ भनौँ। राजा बेगर यो देश सुशासनमा जान सक्दैन, सुव्यवस्थित हुन सक्दैन।
प्रतिशोधको हामी
यो कुरालाई तपाईँले मान्नुपर्छ।
ओके, राजा जसरी पनि फर्किन्छन् होइन त?
जसरी नै फर्किन्छन्, राजा ल्याएरै छोड्छौँ, राजा ल्याउने नै हो।
होइन,
उहाँहरूको अवस्था के रहन्छ?
उहाँहरूको
राजा फर्किएपछि उहाँहरूको अवस्था के?
उहाँहरूको नियम अनुसार उहाँहरूले जति गद्दार गर्नुपर्छ त्यो अनुसारले कोही जेल पर्नुहुन्छ, कोही भाग्नुहुन्छ।
एकछिन एकछिन ल ल तपाईँको कुरा है, त्यो तपाईँको कुरा।
अस्ति भाग्न तयार भइसक्नु भएको थियो उहाँहरू। तपाईँको होइन, नेपाली जनताको कुरा हो, हरेक नेपालीको कानमा हो।
अब यहाँ सुन्नु, यो त जनतालाई भन्ने कुरा हो, तर चुनावमा 2 सिट 1 सिट 1 सिट 2 सिट ल्याउनलाई एमाले भोट हालिदिनुपर्छ।
भन्ने कुरा र नहुने कुरा त्यतिखेर थाहा हुन्छ।
अनि के भन्नुहुन्छ देखाउनुहोस् त फिल्डमा।
हामी जस्ता राजा कहिले पनि कहीँ भोट हाल्न जाँदैन।
त राजावादी पार्टीले आजसम्म किन छैन राप्रो?
राजा भने के हो? राजावादी पार्टी कसैको पनि छैन, राजावादी पार्टी छैन, छैन, राजावादी पार्टी नै हुँदैन।
अनि तपाईँले भनेर हुन्छ खुलेआम हाम्रो राजा भनेर भनिरहेको छ।
राजा सबको साझा हो। अझै पनि तपाईँले बुझ्नु भएन भने राजा सबको साझा हुन्छ, साझा हुन्छ, पार्टीका हुँदैनन्, व्यक्तिका हुँदैनन्।
ए तपाईँले बुझ्नु भएको सबै हामी राजतन्त्र खुले खुले
सबैका साझा,
सबैको साझा, सबैको राजा,
सबैका
सबैका पिता,
सबैको पिता,
साझा हुन्थ्यो।
सबै।
तपाईँलाई वर्ग
सबैको राजा, सबैको साझा, सबैको पिता नै राजा,
ओके, छविन्द्र सर,
साझा हुन्थ्यो भने त किन वर्ग सङ्घर्ष हुन्थ्यो, किन
राजा हो।
छविन्द्र सर, छविन्द्र सर, राजालाई पिता मान्न तयार हो तपाईँ?
वर्ग युद्ध हुन्थ्यो? उहाँहरूले मान्नुपर्छ, किनभने
सबैका भनिसक्नु उहाँले।
कसको देशमा बसेको छ, कसको नागरिकतामा बसेको छ, कसको जग्गामा बसेको छ, कसको जग्गामा बसेको हो अहिलेसम्म?
राजाको सिन्दुर पहिल्यै थाहा सबैको हुनै सक्दैन। वर्गीय युद्ध किन हुन्थ्यो होइन? राजा
तिम्रो हाम्रो बाबुबाजे कहाँ जन्मिए, कुन देशमा जन्मिए, कुन ठाउँमा रहे, हाम्रो पहिचान के हो, उहाँहरूलाई के पनि थाहा छैन, के पनि थाहा छैन।
तपाईँलाई तपाईँ दरबार निकट हुनुभयो, तपाईँले सुविधा पाउनुभयो, राष्ट्र जनताको काटो खानुभयो।
सुविधा पार नभए अहिले छानबिन गरेन ल, तिम्रो सम्पत्ति धेरै कि मेरो सम्पत्ति, तिमी के अरे लोकतन्त्र पार्टी भनेर चाहिँ हिँड्ने, ल तिम्रो सम्पत्ति र मेरो सम्पत्ति छानबिन गरौँ आजकै दिन मितिबाट।
अब हामी आम 2 3 3 करोड
ल तपाईँले यो व्यवस्था बनाउनुहोस्, अनि को पछाडि पर्दो रहेछ अनि थाहा हुन्छ।
3 करोड नेपाली जनताको राजा साझा हुन सकेको भए त किन युद्ध हुन्थ्यो?
ओके, राजा ल्याउनु पर्छ भन्ने तपाईँ, उहाँ चाहिँ राजा कुनै पनि हालतमा आउँदैन।
आउँदैन, हुँदैन,
उहाँहरूको एउटा भ्रमित सूचना के छ भन्दा अहिले यतिखेर म के पनि भन्दिनँ, मिडिया यही मिडिया मार्फत उहाँको र मेरो सम्पत्ति छानबिन गरौँ।
त्यो भ्रम छ। गरौँ हो
उहाँ चाहिँ कम्युनिस्टको सिद्धान्त भए मान्छेको धेरै छ कि म राजतन्त्र राज संस्था बोक्ने मान्छेको सम्पत्ति धेरै छ?
हो, ल ल ल आजैबाट सुरु गरौँ।
आजकै मितिमा ल तपाईँले छानबिन गर्नुहोस् त। उहाँको सातो पुत्लो जान्छ त्यतिखेर।
ल कहाँ जान्छ, कहाँ जान्छ, अहिले सुरु गरौँ न।
कम्युनिस्टहरूले त्यसरी लुटेका छन् देशलाई, त्यो अनुसारले हेर्नुहोस् त अहिले देशको जनताको हक, मौलिक अधिकार र जनताले पाउन पर्ने सुशासन सुविधा कहाँनिर छ?
अहिले तपाईँ अहिले एकछिन होइन, अहिले नै सुरु गरौँ, अहिले सुरु गरौँ।
पछि यो चुनौती भयो नि त तपाईँलाई।
चुनौती मेरो कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूसँग चुनौती दिन चाहन्छु म।
होइन, मेरा पनि चुनौती हो, मेरा पार्टीका नेताले पनि चुनौती लिएर बोल्नु भएको छ।
कम्युनिस्ट पार्टीदेखि लिएर दलतन्त्रलाई नै,
राजा ज्ञानेन्द्रबाट सुरु गरौँ, हाम्रा पार्टीका नेताले भनिसक्नु भएको छ प्रचण्डले, अहिले
दलतन्त्र
ओके,
पहिला सुरुमा
छानबिन गरौँ।
मणिराजजी र छविन्द्र राजजी दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
लास्टमा गुड पनि मिलाउनुहोस्, अलिकति बिचमा जे जस्तो भए पनि डिबेटमा तपाईँहरू, किनभने डिबेट
होइन,
नो क्रस
कहिलेका अप डाउन भइरहन्छ, तर सभ्य भएर गर्नुपर्छ।
हो त होइन,
यो कुरा चाहिँ तपाईँले प्रण गर्नुपर्छ है, यो
यस
हो राइट।
दुवैजना।
हामी जतिको व्यापक दृष्टिकोण अपनाउने र प्रतिशोधको लडाइँमा नजाने कोही पनि छैन नेपालमा।
व्यापक दृष्टिकोण होइन, निजर दृष्टिकोण अप्नाउनुहुन्छ तपाईँहरूले। तपाईँहरू अझै पनि लुट्नै पर्छ भन्ने अवस्थामा हुनुहुन्छ।
कहाँको ज्ञानेन्द्र लुट्न खोजिराखेको छ, त्यो हो।
अझै पनि हेर्नुहोस्, यो सोच्नुहोस् कि तपाईँ यो त कपाल फुलेर
तपाईँहरूको चाहिँ
ओके,
बुढो भएर
मानसिकता त्यो छ,
सभ्य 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 हुनुपर्छ है दुवैजना।
तपाईँको छोराछोरी, उहाँको छोराछोरी यो देशमै छैन।
तपाईँहरूको चाहिँ त्यो छ। होइन होइन, यो देशमा
देशको माया गर्ने मान्छेले छोराछोरी यहीँ पढाउनु पर्छ, सरकारी स्कुलमा पढाउन सक्ने क्षमता राख्नुपर्छ, यागत राख्नुपर्छ।
हुन दरबारीहरूको त छ नि त, दरबारीहरूको त आशीर्वाद छ नि त, गाँठका
मेरो छोराछोरी सरकारी स्कुलमा छ,
ओके
के का गाँठ ल मसँग तपाईँलाई दिएको म देखाउन
गाँठ आउँछ, कुकुर बिरालोका नाममा छ, हामीलाई थाहा छ,
ओके,
सक्छु, मेरो लेखा देखाउनुहोस्।
हामीलाई थाहा छ, कुकुर बिरालोका नाममा छ।
दुवैजना
अनि ठुला कुरा गर्ने नेपाली जनतालाई छोपेर राखेको थियो।
ठुलो कुरा होइन छ। तिमी यदि देशवासी राजा के अरे चाहिँ नेपालवादी छौ भने छोरा किन विदेश पठायो?
आज आज
क्षमता छ तिम्रो त्यो जवाब दिने।
ओके, तपाईँजी दुवैजनालाई धेरै धेरै धन्यवाद
आज एक
हस् नमस्कार, हस् धन्यवाद सर
समय र विचारको लागि। समय सकियो।
धन्यवाद।
यहाँलाई।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.